हातमा आइफोन बोकेको छ, हातभरि सुनै सुन लगाएको छ। यो आइफोनमा चार्ज हुन छोड्नुहोस् त, अहिले भर्खरै गएर यसले चार्ज बनाउँछ। आफू साला 3 दिनदेखि छादिरह, अँ हस्पिटल नजाने रे। अहिले एकछिन यो फोन चार्ज हुन छोडोस् न, यो जति बिरामी भयो नि व्हिलचेयर चढेर भए पनि चार्जर बनाउनु जान्छ।
बात तो सही है।
मान्छेको दिमाग यस्तो भइसक्यो, आफ्नो ज्यानलाई भन्दा पनि धेरै सामानलाई माया गर्ने। So hello guys, welcome to Nepali पाइको channel र आज म रियाक्ट गर्दैछु ब्लाइन्ड डेट सिजन 3 कम्प्याटिबल राउन्डको पनि 4 है। राउन्ड 3 सम्म हामीले रियाक्ट गरिसकेका छौँ। खै के हो के हो, योपालिको कन्टेस्टेन्टहरू त कोही बाहिरै निस्किँदैनन् है। कम्प्याटिबल राउन्डलाई पनि यिनीहरूले हाउस राउन्ड जस्तै बनाएर राखिदिएका छन्, सबै रुमबाट बाहिरै जाँदैनन्। अलिकति नयाँ देखेको भनेको त्यही सँगै सुत्न खोज्छन्, त्यति मात्रै हो है। यसो घुम्न जानु, चिया खान जानु, पहिला पहिला त देवेन्द्रहरूले रिसोर्ट रिसोर्ट घुमाउँथे, होटेल होटेल जान्थे, कस्तो मतलब मजा आउँथ्यो नि त बाहिर घुम्नु। र जहिले त्यो हाउसमै किचनमा गएर तरकारी पकाएको, खाटमा गएर सुतेको, त्यो त हामीले देखिसक्यौँ नि त। अनि यिनीहरू त कस्तो तोरीहरू रहेछ नि, हो त्यो नै गरेर बसेका छन्। हाउस राउन्डमा जे गरे कम्प्याटेबल राउन्डमा पनि त्यही गरेर बसेका छन्। अस्तिको योभन्दा अगाडिको एपिसोडमा अलिकति इन्ट्रेस्टिङ के भएको थियो भने त्यही विप्लवले पानीपुरी खान नदिएर, चटपटे खान नदिएर मुस्कान चाहिँ जबरजस्ती बाहिर गएर चटपटेसम्म चाहिँ खाएकी थिए है। मुस्कानले बरु घरबाट बाहिर निस्केर कृपै गरी ब्लाइन्ड डेटलाई, नत्र त केही नयाँ चिज हेर्न नपाएर मेरो दिमागै तातिसक्यो। यो ब्लाइन्ड डेटको कम्प्याटिबल राउन्ड योपालिको खासै केही इन्ट्रेस्टिङ नै लागेको छैन। बट स्टिल मैले प्रमिस गरेको छु सबै रियाक्ट गर्छु भनेर। अब फाइनल आउन लागिसक्यो कम्प्याटिबल राउन्ड पछि त अब सिधै फिनाले त हो नि। अब कति नै होला, 10-15 वटा एपिसोड होला, गर्नै पर्यो, त्यही हिसाबले गर्दैछु। सो ढिला नगरिकन आज के कस्तो हुन्छ हेर्दै हेर्दै बात मारौँ। ओके, विप्लव र मुस्कान
के त्यो फाल न डस्टबिनमा। के
लास्टमा पानीपुरी खानुहुन्न खानुहुन्न खानुहुन्न, कुरकुरे खानुहुन्न भन्यो। लास्टमा गएर मुस्कान गएको पानीपुरी पसलमा ग्वाम ग्वाम आफै लगायो 2-3 पिस। यस्ता यस्ता त हुन्छन्।
के हो बिहान बिहान तिमी त पुरा हो सफा गर त, गएर मलाई एक ग्लास चिया बनाएर लिएर आइदेऊ त।
ओह
कालो चियामा होइन टक्क मरिच लौङ सुकमेल हालेको होइन, चिनी अलिक कम हालेको, त्यसमा अलिकति नुन पनि हालेर होइन टक्क एउटा कालो चिया लिएर आइदेऊ न।
हालेर भन्यो।
ल्याउँदिनँ म चिया सिया, तिमी मलाई जिन्दगी चिया ल्याएर खाएको छैन कहिले। अहिले चिया कस्तो चिया ल्याइदियो भनेको, चिया हिँड न गएर मलाई पनि लिएर आउन, गएर बनाउन।
ल्याउँदिन होइन, तिमीले लिएर आऊ न, तिम्रो के काम छ र यार? बुढीलाई त्यति गर्न सक्दैनौ बुढीको लागि रातभरि बुढी बुढी भन्छौ।
कस्तो बुढी तिमीले चाहिँ मलाई गाह्रो पर्ने बेलामा चाहिँ पानी धेरै ल्याउनलाई अर्कोलाई भन्ने, तिमी अहिले चिया ल्याऊ भनेर आफूले गरिसकेको कुरालाई पो रिटर्न ब्याक पाउँदाखेरि पनि भन्न सुहाउँछ, लाजै बजाएर भन्ने
यिनीहरूको रिलेसन किन राम्रो टिक्दैन थाहा छ?
मलाई मिन्स भयो
यो पनि मै हुँ, मुस्कानले मेरो लागि सबै गर्नुपर्छ भन्ने खालको छ। मुस्कान पनि मै हुँ, केटाले नै मलाई रानी बनाएर राख्नुपर्छ भन्ने खालको छ मुस्कान। अनि यिनीहरूको जोडी कम्प्याटिबल छैन। कम्प्याटिबल राउन्ड, कम्प्याटिबल भनेको के हो? कम्प्याटिबल भनेको एकअर्कामा मिल्ने, एउटा आगो भए अर्को पानी हुने। यिनीहरू त दुइटै आगो आगो छन्। सो यिनीहरूको रिलेसन चाहिँ टिक्दैन, राम्रो छैन भन्नुको कारण त्यो हो। अनि यो पनि फेरि आफू पनि चिया बनाएर ल्याइदिँदैन, अनि यसले रामुजीलाई फकाएर तातो पानी तताएर ल्याइदियो भनेर रामुजीले तातो पानी ल्याइदियो भने फेरि जेलस भएर मेरो बुढीलाई तैँले किन तातो पानी ल्याइस् भन्दै बस्छ। अनि आफूलाई ल्याइदिएन भन्यो भने कहिले ल्याइदिँदैन। अनि कसरी यिनीहरूको सम्बन्ध राम्रो हुन्छ, राम्रो टिक्छ?
अनि कस्तो गाह्रो भइरहेछ कि तिमीले एक कप चिया ल्याइदिन सक्दैनौ मेरो लागि, लिएर आइदेऊ न। के काम छ र तिम्रो? दिनभरि खाली फर्काएर सुत्या छ, उठ्या छ, यताउता भौतारिया छ, जब
ठिक भन्ने।
मा होइन।
एक ग्लास चिया बनाएर पनि ल्याउन सक्दैनौ।
चिया होइन, तिमीले चिया ल्याउनु जतिको तिमीले खै तिमीले मलाई म बिरामी पर्ने
यहाँ बस्ने होइन, बस्ने होइन, पहिला चिया ल्याउने अनि मात्र बस्ने,
बेलामा तिमीले केही लिएर आएको थिएन मलाई। मैले त एटलिस्ट लिएर होइन, एटलिस्ट मैले त त्यस्तो त गरेको थिइनँ नि।
चिया ल्याउने अनि मात्र बस्ने। कस्तो
म बिरामी पर्ने बेलामा पानी धेरै ल्याउदाखेरि तिमी अरूलाई भन्ने,
तिमी त्यति बेला केही बिरामी सिरामी परेको थिएन के? अब तिमीले केही कामै गर्दैनौ, कामै नगर्ने मान्छे कसरी बिरामी हुन्छ?
कस्तो काम गर्दैन भने काम त तिमीले भन्दा बेसी मैले गरेको छु यहाँ।
खै तिमीले काम गर्छौ भन्छौ, बिजनेस गर्छु भन्छौ, तिम्रो एउटा फोन पनि आउँदैन,
कहाँ बिजनेस
गुरु के खाँदैछ? पानी
तिम्रो केही मतलबै छैन।
मेरो फोन साइलेन्टमा हुन्छ नि, म कहाँ फोनमा जतिखेर पनि फोन मेरो आफ्नो आफ्नो फोन हुन्छ।
अनि त्यस्तो बिजनेस पर्सन भएर फोन साइलेन्टमा राख्छ त के वास्तै छैन? तिम्रो बिजनेसको प्रफिट लस के भयो, दिनमा कतिवटा कार्टुनको रक्सी के अरे सेल्स भयो, तिमीलाई केही छँदै छैन।
बिक्री भयो हो,
तिम्रो उस गर्ने बेला भएन, अहिले अडिट गर्ने बेला भएन।
अडिट सडिट होइन, मैले आफ्नो टाइम आफ्नो तरिकाले म्यानेज गरेको छु होइन।
त्यही त।
मेरो बिजनेसको टेन्सन सुन न, मेरो बिजनेस टेन्सन तिमीले लिने होइन क्या,
आफ्नो तरिकाले खै दिनभरि सुत्या मात्रै देख्छु अनि यताउता भौतारिया मात्रै देख्छु।
भयो क्या मुस्कान यार, के हो के बिहान बिहान तिमीहरूको जहिले राति
मेरो चलि नै रहेछ बिजनेस, मेरो चल्ने आफ्नो चलाएको छ होइन।
त्यही आफू
पनि सुत्ने
अब मैले त टेन्सन
नि सुत्दैनन्।
त्यही बिहान पनि त्यही हल्ला यार।
लिनु पर्यो नि त। अनि
Top model.
के भएको अलिक बिस्तारै बोल न, इरिटेट भइसक्यो म।
लिसन लिसन दिप्लव, मैले त टेन्सन लिनु पर्यो नि त। अनि फ्युचरमा अब त्यो मेरै हुने हो, अब तिम्रो बिजनेस सबै मेरै हुने हो, तिम्रो सम्पत्ति सबै मेरै हुने हो, अनि मैले त अहिलेदेखि टेन्सन त लिनु पर्यो नि त।
हो सही कुरा भने, सही कुरा।
हुन्छ कि भएन हो,
धेरै गाह्रो भएको हो,
धेरै गाह्रो भइरह्यो यार।
अझै ज्वरो आएको, ज्वरो त छैन त अहिले फेरि
ज्वरो कम भएको के,
है, अलि चिसो भइसक्छ त।
पुरै भमिट आएर खै के भयो के भयो पेटमा।
यो फेरि कति बिरामी हुँदो रहेछ,
अनि के भन्छन् र मलाई,
होइन यस्तो सानो सानो कुराहरू अब के भन्नु तिमीलाई नि, फेरि तनाव हुन्छ भनेर नभने नि।
जतिखेर नि बिरामी हुँदो रहेछ यो ह्यान्ची फेरि।
दिनभरि भमिट आएर
खाना पनि खाएछैन,
खाना त रुचे पो खानु, अनि ज्वरोले खाने रुच्दैन।
खाना नि राम्रोसँग खाइसकेको छैन,
अनि अब यति औषधि खानलाई मात्रै यसो मुखको गयो क्या, लास्टै गाह्रो भइछ साँच्ची।
तातो पानी पिउने,
तातो पानी खाएको खाइछ, फेरि कति खाने भन त आफै।
हस्पिटल जानु त नि, हस्पिटल जान मिल्छ त कम्प्याटेबल राउन्डमा।
अब एक दुई दिन हेर्नु पर्यो नत्र भने
एक दुई दिन नै जानुपर्छ।
एक दुई दिन हेरेर हस्पिटल जाने रे, अनि के मर्ने अवस्थामा पुगेपछि हस्पिटलले बचाउन सक्छ त?
अस्तिबाट यस्तो गाह्रो भइरह,
मर्नुभन्दा अगाडि हस्पिटल जाने कि अन्तिम सास अड्किन मतलब सिद्धिन बाँकी भएपछि मात्रै हस्पिटल जाने कि सास रहँदै हस्पिटल जाने? वेयर is बुद्धि?
अनि एक दुई दिन एक दुई दिन भनेर झन् सन्चो भएन भने के गर्ने? झन् अरू के रोग लागेछ भने फेरि ज्वरो आएको ज्वरो आएको भन्दै गरेपछि अब त झन् भमिट पनि आयो।
अनि कहिलेकाहीँ अब ग्यास्ट्रिकले पनि भमिट आउँछ नि त, त्यो पनि हो जस्तो लाग्यो क्या मलाई। अब मैले खासै खानेकुराहरू खाएको छैन नि त, अनि खाली पेट भएर नि हो कि ग्यास्ट्रिकले भमिट आयो कि के हो के हो। यहाँ यता हस्पिटल चाहिँ कहाँ त नजिकै होइन धेरै।
यति छ होला, जाऊँ न त चेक गराउन।
अनि आधा त नजाने कि भमिट आउने कुरा हो।
गएपछि होइन चाहिँ गएको गएको हुन्छ कि त्यो हुन्छ नि, टार्दै बस्दै गऱ्यो भने झन् भोलि बिहान केही ठुलै केही होला, अनि त्यसपछि गाह्रो हुँदैन। त्योभन्दा त अगाडि नै थोरै थोरै हुँदाखेरि नै चेक गराएको राम्रो हो नि, निको हुन्छ छिटै।
त्यो भमिट आएको हो, भमिट आएको त अब ठिक त्यसै पनि आउँछ त कहिलेकाहीँ, अब पेटमा यसो गडबड हुँदा।
भमिट त्यत्तिकै आउँछ? खै मलाई त कहिले आउँदैन त भमिट त्यत्तिकै।
अब के भन्ने भन न त, फ्युचरै म गतिलो देख्दिनँ यार तिम्रो, खै कहिले माया माया गरेको छैन के छैन,
अनि फ्युचर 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 भन्छौ, अनि तिमीले फ्युचरै देख्दैनौ, अनि फ्युचरै खालि तिमी अर्को कुरा हेरेर बस्छौ, फ्युचर हेर्दैनौ, फ्युचरको बारेमा सोच्दैनौ, अरू अरू कुरा सोचेर बस्छौ, अरू अरू कुरा
कस्तो अर्को कुरा
त्यही त, कतिखेर ओयो लाने कतिखेर
हेरेर बस्छौ।
के कुरा सोचेको
हान्ने
Focus on your goal के, not on whole.
future?
Whole.
होइन, म त होलमा पनि गर्छु गोलमा पनि गर्छु, जिन्दगी एकचोटि पाएको हो यार, कस्तो बोल्दा बोल्दा कुरा गर्ने, दुइटैमा गर्नुपर्छ।
ठिक भने गोल not whole.
धेरै नबोल, चिया बनाएर लिएर आऊ। अब तिम्रो केही कामै छैन, बरु तिमीलाई चाहिँ म चाहिँ मेरो गाउँतिर लगेर होइन, मेरो उता चितवनतिर लगेर मेरो खेतबारीमा तिमीलाई यसो हलो जोत्न लाउनु पर्छ जस्तो छ।
हो
तिम्रो खेतबारीमा कति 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 छ, कति फिट इन्च के छ, कति छ खेत तिम्रो चितवनमा?
बिहानदेखि डिस्कसन नगर न तिमीहरू।
मेरो खेत इन्च फिट त मलाई थाहा छैन, अब ठिकै छ, त्यस्तो धेरै पनि होइन, ठिकै छ होला 15-16 कट्ठा।
किचनमा जानु न
ए हो, गाह्रो रहेछ जोत्नु रहेछ।
अँ, तिमी गएर तिमीलाई त्यही जोत्न लाउनु पर्यो।
3-5 घन्टामा पनि भ्याउँदिनँ मैले त।
अब अरू त तिम्रो केही काम छैन, चिया बनाएर ल्याऊ भन्दाखेरि ल्याउँदैनौ, खाना लिएर आऊ भन्दा ल्याउँदैनौ।
चिया बनाएर ल्याऊ भने तिमी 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 मैले होइन, मलाई झलझल याद आइरहेछ क्या, मैले एक टाइममा यही सायद
दिप्लव, तिमी र रामजी जाऊ बरु किचनमा गएर चिया पकाएर ल्याऊ, म पनि बस्नु सक्दिनँ।
अँ के जाऊ त, हामीलाई चिया बनाएर ल्याऊ।
ए ब्लु तिमीहरू टप मोडल, तिमीहरू के ब्लुटुथ ट्रान्सफर हुन्छ क्या जे कुरा पनि एकैछिन तिमीहरू त प्यार भन्दै त्यो झ्यामै हेरिदिइहाल्छौ दुई है।
साँच्चै तिमीलाई खेत नजोतै भएको छैन, अब गाउँ लगेर
बिचरा रामजी सुतिरह।
जोत्छु जोत्छु पख न अलि बह।
तिमीलाई पुरै हलो जोताउने गोरु जोताउने
ए फेरि उठ्नु न, कति
खेत त अब तिम्रो चितवनको खेत त यसले जोत्दैन हेर मुस्कान बेबी जसले जे भने पनि तिम्रो आफ्नै पर्सनल बाँझो खेत जुन छ त्यो चाहिँ यसले तिमीले गोडा मात्रै भन्यो भने पनि मजाले जोतिदिन्छ, किनभने त्यही हो, त्यो तिम्रो जुन खेत छ नि पर्सनल त्यो खेत चाहिँ जोत्न लगाऊ, अरू खेत त यसले जोतेको जोतै हो। यसले जोत्ने एउटै खेत छ जुन तिमीसँगै छ, तिमी आफै लिएर हिँड्छौ।
सकेको यो मान्छे पनि ढिक्क लगाइसक्यो मलाई।
गर्नुपर्छ।
ए कति उठ्नु यार, कति उठ्नु
राम्रो आफू सुत्न नि पाएको छैन, अनि खालि सुत्नु बाहेक केही छैन है काम।
यो हेर
रामजीलाई गाली गर्न थाली फेरि त्यो
उठ्नु त खुरुक्क।
यसले चाहिँ होइन, सुन न ओइ, यसले सक्दैन जोत्नलाई, बरु पारा हेर न यहाँ
रामजीले केही गरे छैन बरु।
के
मान्छे उठेर फ्रेस भएर यहाँ कहाँ के पुगिसक्यो यार।
रोपाइ गर्ने बेला भएर
अँ उसलाई दिमागमा खालि त्यही छ, कतिखेर रोपाइ गर्ने कतिखेर घोपाइ गर्ने, केही छ अरू कुरा। हेर यसले सक्दैन जोत्न यस्तो पाराले होइन, बरु तिमी बरु अलिक अलिक गतिलो अलिक स्ट्रङ खालको गोरु लिएर आऊ।
त्यही पनि आफू ढुक्क हुनु पर्यो नि त। मलाई चाहिँ केही भएको छैन भनेर एकचोटि चेक गराउँदैमा केही हुँदैन कि।
मलाई चाहिँ फेरि वास्तवमा भन्यो भने हस्पिटल
एकचोटि चेक गराइ हेरौँ होइन, चेक गराइ हेरौँ अनि केही रहेनछ भने त ढुक्क भयो नि त। नत्र भने त मनमा डर भइरहेको छ ला के भएको के भएको भनेर।
होइन, अब आधा दिनसम्म केही नगरौँ, अब भोलि बिहान बिहान उस्तै भयो भने अनि बल्ल चेकअप गर्नु जानुपर्छ।
तपाईँ यस्तै जिद्दी गर्दै नबस्नुहोस् है।
जिद्दी होइन क्या, अब मलाई यसो बिरामी हुने बित्तिकै मलाई हस्पिटल जान भने चाहिँ मलाई
बिरामी हुने बित्तिकै होइन कि तपाईँ कति दिन भयो भन्छु त यसरी बिरामी भएको?
होइन ज्वरो आएको थियो, ज्वरो मलाई हल्का कम भयो आजबाट होइन,
अँ ज्वरो त के पनि छैन अहिले त, सबै चिसो भइसक्छ अहिले त छैन।
तर पेटमा गडबड भयो क्या, एक्कासी होइन बसिरहेको थिएँ पानी खाएर, अनि एक्कासी भमिट आयो, अनि फेरि वासरुम गएर भमिट गरेँ दुई तिनचोटि।
अनि मैले तपाईँलाई कतिचोटि भन्दा तपाईँलाई केही भयो भने मलाई भन्छ न भनेर केही कुरा
दिनमा दुई तिनचोटि भमिट आउनु भनेको राम्रो सिम्टम हो र होइन नि? हावातालमा त भमिट आउँदैन नि त नि, हस्पिटल जानु पऱ्यो नि त यार। त्यत्तिकै भमिट आइरह हस्पिटल नगई बसिरह, यो के भन्नु यस्तोलाई?
भन्ने केही सेयरै गर्छिनँ। म यहाँ भएको के मतलब भयो भन्छु त हजुरले मलाई केही कुरै नभन्ने, केही गर्दै नगर्ने।
अनि म सेयर त गर्छु कि, तर पनि म किन दुःख दिउँ तिमीलाई, फेरि किन तनाव दिउँ, नर्मल कुरा ठिक हुन्छ नि लाग्यो नि त मलाई।
दुःखको कुरा नै होइन कि भोलि मलाई गाह्रो हुँदा मैले हजुरलाई नभन्दा हजुरलाई कस्तो फिल हुन्छ भन्छु त?
त्यही त गाह्रो त हुन्छ नै,
तपाईँलाई नराम्रो फिल हुँदैन? मैले चाहिँ भनिनँ यस्तो कुराहरू भनेर म किन बसेको यहाँ?
हुन त हुन्छ। खै
तपाईँलाई म चाहिँदै नचाहिने भए त म झोला बोकेर घर गए भइहाल्यो नि।
कस्तो खोइ खोइ आउँछ यार, कस्तो पुरै त्यो क्या खाने खाएन, पेटै पुरै खतरा, पुरै पेटै भरि जस्तो फिल भइरहेको भित्र नै,
एकचोटि त्यही भएर जाऊँ भनेको कि के के रहेछ, ढुक्क भएर आउँदाखेरि चाहिँ राम्रो हुन्छ भनेर।
ग्यासै जस्तो लाग्छ मलाई, ग्यास्ट्रिकै हो यो जस्तो लाग्छ मलाई।
तपाईँ डक्टर हो?
डक्टर नभए यसो अब अलिकति अन्दाज त हुन्छ नि, कहिले काहीँ ग्यास्ट्रिकले पनि हुन्छ नि त्यस्तो, त्यो
यत्रो टाइम भइसक्यो, ल भोलि कुनै ठुलै रोग लाग्यो भने चाहिँ के गर्ने भन्छु त?
लाग्दैन हो। फेरि यस्तो यस्तो बोल्नु हुँदैन,
यिनीहरूलाई पठाउनु यार घरमा।
कस्तो खाना पकाएको? खाना पकाउनु तिमीहरूले खाना पकाउँदैन कहिले पनि, जाऊ तिमीहरू बनाएर ल्याऊ जाऊ, टाउको दुखिरहेको छ
जाऊ गएर चिया पकाएर ल्याएर तिमीहरू दुवैजना जाऊ त। किन
हामीलाई यस्तो नभन है,
चिया।
हामी बनाउने जहिले पनि भयो, हामी के पनि गर्दैनौँ अब।
हामीले पकाइरहेछौँ।
तिम्रो साथी होइन होइन, कस्तो टाउको दुखिरहेको छ, दुई दुई कप चिया बनाइदिनु स्वेच्छा, हेर उसलाई कस्तो गाह्रो भएछ मलाई।
ल
कस्तो मान्छे छ तिमीलाई मैले सधैँ पकाएर गर्छु, अब तिमीहरूको पालि हो, अब त म सक्दिनँ।
पछि बिहे गरिसकेपछि पनि स्वेच्छालाई काममा राख्ने हो क्या हो तिमीले?
म त्यो त म त जतिखेर पनि
स्वेच्छालाई चिया पकाइदेऊ स्वेच्छा भनेर बोलाउने हो क्या? कि कान्छी बुढी बनाउनु सोचिरहेछौ स्वेच्छालाई?
ल भन,
बिचरा बनेर आउँछ जतिखेर पनि ल्याङ गर्छ मलाई।
हरेक चीज का कीमत होता है। ल बोलो तुम्हारा कीमत कितना है कप भन।
के अहिले न्यु नखोज है
चिया पकाउन तिमीलाई म घरमा लिएर जान्छु।
तिमीलाई त मैले साथी भनेर होस् भनेर पो त यो
रामजी
कस्तो
राम गएर
रामजी कहाँ जानुभएको?
जानु न, मेरो लागि चिया बनाएर लिएर आउनु।
मुस्कानसँग सुत्यो क्या हो?
चला
ए होइन, धन्य सोध्न त सुतेन चाहिँ गएर बसेछ जेलो सुतिरहेछ त। त्यसो भए रामजी कहाँ गएको रे? यो पनि म्याच चला भन्दैछ हेर्नु त, के हुने हो अब फेरि।
होस् भनेर पो त यो
सिधै गएर
रामजी जानु न, मेरो लागि चिया बनाएर लिएर आउनु न।
रामजी कहाँ जानुभएको?
चला भित्ती
न्यु खोज्या
सिधै गएर मुस्कानसँग बसतिर।
कहाँ ठुलो हान्दा मरिहाल्छु नि।
जे पायो त्यही नबोल्छु होइन कि अलिकति केही शङ्का लाग्ने बित्तिकै चेक गराएको चाहिँ एकदम राम्रो हुन्छ भनेको कि। तपाईँ खालि आफ्नै जिद्दी गर्ने, म गर्दै गर्दैन यस्तो यस्तो सानो बच्चा जस्तो बिहेभ नगर्छु न
खै बच्चा जस्तो नि अब खत्रै हो भने अनि बल्ल उ गर्ने हो क्या, नर्मल कुरा हो क्या। अब कहिले काहीँ पेटमा गडबड भएर भमिट आउने, ग्यास्ट्रिक आउने, यो त ठुलो कुरा होइन नि त, टेन्सन लिनु पर्दैन क्या, तिमी टेन्सन नलिबस्छ त। ओ पिम्पल नछु यार, पिम्पल त फुटाउने नै होइन, जति फुटायो त्यति पिम्पल आउँछ मेरो निधारमा मुखभरि।
ए
भनेपछि तपाईँ चेक गराउनु पनि नजाने, तपाईँ भमिट गर्ने बस्ने, ज्वरो आयो भने पनि यत्तिकै सुत्ने, जान चाहिँ नजाने होइन चेक गराउन।
जाने चेक गराउनलाई आज यस्तै यस्तै भयो, अब आज त्यस्तो भने भोलि जानुपर्छ।
मैले तपाईँलाई हिजो अस्तिबाटै भनेर हो कि यो कुरा चाहिँ हामी कि जाम जाम भनेर, ल आज राति हेर्ने भनेर भने ल फेरि हुन्छ भोलि राति हेर्ने भन्ने, कतिवटा रात हेर्ने ल भन्छु त, कतिवटा रात चाहिँ हेरिराख्ने हजुरलाई सन्चो नभएको।
त्यही भने यार,
अझ तातो तातो हुन लाग्छ छ, ज्वरो आउनु थालिसक्यो अब।
यस्तो क्या ज्वरो चाहिँ हराएको छैन कि, मैले औषधि खायो भने ज्वरो कम देखायो क्या, त्यो औषधिले गर्दा ज्वरो त ठिक हुँदैछ कि, ज्वरोको टेन्सन छैन, टेन्सन नगर नि। तिमी कति टेन्सन लिन्छौ यार मेरो बारेमा, टेन्सन लिनुहुन्न क्या धेरै, बुझ्यौ नि, के अरे टेन्सन बोक्नुहुन्न।
कस्तो झ्याउरेहरू रहेछन्, बाहिर घुम्न जानु यसो।
हुन त बिरामी छ, हस्पिटल त
होइन
छैन।
नजानेले क्याफे के लिएर जान्थ्यो।
अनि तिम्रो दुईजना बोलाऊ होइन, तिम्रो दुईजना बोलाऊ, हामी दुईजना बोल्छौँ होइन।
के पारा के पारा हो?
कस्तो
ओइ जाने
राम फेरि सिधै आएर तिमीहरू दुईजना बोल हामी दुईजना बोल्छु भन्छ। ठिक ठिक रामजी ठिक हो भने अघिदेखि स्वेच्छासँग बोलिरहेको थियो नि त यो दिप्लवले, सिधै गएर उसको बुढीसँग भनिदिएर।
अनि कहाँ
उता गएर बस्ने।
उसँग म गएर चिया बनाऊ भने तिमीको लपक्क बस्ने यो मान्छेसँग डाइरेक्टर सर, म यो
जानु किचनमा जानु, उता किचनमा जानु।
अरे यार
मान्छेसँग यो रुममा बस्न सक्दिनँ अब।
कस्तो बोलेको कि उसँग फेरि
रामजी,
अति न पति
त्यो स्वेच्छा दिप्लवसँग बोलेको भएर राम पनि सिधै मुस्कानसँग बोल्न गएको हो क्या, खासमा चाहिँ जेलस भएरै गएको हो। बिचरा ट्रु लभमा फसेको छ नि त रामुजी, एकतर्फी ट्रु लभ है। फेरि त्यो स्वेच्छाले चाहिँ खासै माया गर्छ जस्तो लाग्दैन मलाई रामलाई।
कुरै सुन्नु न त, मेरो के भन्नु त म?
मसँग बोल न, मसँग बोल न।
अति न पति कर्णमा बत्ती एनी टाइम बलेको थियो मान्छेको,
रामजी जानु न, चिया लिएर आउनु न मेरो लागि।
एकछिन खुला छोड्नु हुँदैन यार, भोटिको जस्तो कुरेर पुगिहाल्छ त्यहाँनिर यार।
ए जाऊ दुईजना जाऊ, दुईजना जाऊ त, गएर चिया पकाएर लिएर आउनु।
म त सक्दिनँ यसरी बस्नलाई।
जानु जानु राम्री जानु, तपाईँ जानु त। माया गर्नुहुन्छ गर्नु न, गर्नुहुन्छ भने जानु, गएर पकाएर लिएर आउनु।
अनि
ए गऱ्यौँ खै त गर्ने भयो ल्याइहाल्थेँ नि,
माया गर्ने भनेर
अनि गएर देखाउनु पनि पर्यो नि त।
कहिलेकाहीँ
पऱ्यो
जाऊ न यार
ल्याउनु पऱ्यो नि त,
नि त।
दिप्लव, चिया लिएर आऊ।
कहिलेकाहीँ ल्याउनु पऱ्यो कि हामीलाई पनि।
जहिले कहिले मात्र कति पकाएर खुवाउनु हजुरलाई? आज हजुरको पालि जानु जानु,
मैले तिमीलाई भात पनि खुवाइसकेँ होइन,
पकाएर खुवाउनु भयो आज एकचोटि पकाएर देखाएको छैन त।
ओछ्यानमा ल्याएको छु, ओछ्यानमा ल्याएको छु मैले।
त्यो ल्याएको मात्रै भएर
ओ राम
पाकेको भात
हुन्छ?
के जतिखेर नि खुट्टा उचालेर मात्रै माया हुन्छ?
ओछ्यानसम्म ल्यायो। आफै जतिखेर नि खुट्टा उचालेर मात्रै गर्ने खालको माया गरेको छ मुस्कानसँग, अनि अझ अरूलाई चाहिँ अर्ती बुद्धि फेरि ठुल्ठुलो दिन्छ।
गरिदिनु भएन यार, सधैँ मैले मात्र मरिमरि गर्नुपर्छ, रिस उठ्छ। गर्दिनँ
छोड्दे यसलाई म भरे ठिक पार्छु, तिमी जाऊ अहिले जाऊ, तिमी गएर बनाइल्याऊ ल।
जाऊ न दिप्लव, तिमीले मेरो लागि चिया लिएर आइदियो न।
म, सक्दिनँ, मलाई कस्तो गाह्रो भइरहेछ।
मैले अघि के भने, मलाई कस्तो खालको चिया चाहियो भनेर यार।
तिमीले मलाई त दिमागमा नि तिमीले मेरो अस्ति कुरा याद रहेछ क्या,
जान्न राम्जी यार, कस्तो
के
पानी ल्याएको थिएन मलाई भन्ने कुरा मलाई याद
क्या हजुरलाई त्यति माया लाग्दैन,
कस्तो पानी आयो, तिमी
आइरहेछ।
सबै छैन क्या मलाई।
त्यही चुल्लुभरि पानी मात्र
तिमीले
यो त पुरानो
मैले
मलाई एउटा जाबो त्यो चिया कुराले गर्दा तिमीले मलाई कतिवटा कतिवटा तिमीले शब्द हानिसक्यो मलाई होइन, यताउति यताउति।
कुरा सम्झेर
तिमी त मेरो घर परिवार व्यापार सेवा सबतिर पुगिसक्यो तिमी होइन। आफूले पानी तिमी मलाई कस्तो बाध्यो त्यतिखेर ल्याइदिएन मुस्कान पानी जति जाऊ त पानी लिएर आऊ भन्छ ल।
चिया मात्र पकाइदिनु त जानु।
अल्छी लाग्छ क्या।
अल्छी भनेर हुन्छ? म चाहिँ मरिमरि गरिरहेको हुन्छु त, के भएको?
तिमी गर न,
मलाई तिमीसँग कुरै
जानु
यिनीहरूको झगडाले गर्दाखेरि उहाँ स्वेच्छा र रामुजीको पनि झगडा पर्यो।
गर्नु छैन। मलाई चिया ल्याइदिने भए ल्याइदेऊ होइन, नत्र मसँग नबोल।
चिया ल्याइदिनु मेरो लागि, जानु चिया मात्र पकाएर ल्याइदिनु।
कति चिया चिया गरेको यार,
आज हजुरको हातको खाना त बनाएर जानु।
चिया खान मन लाग्यो क्या मलाई, मैले
मेरो
पख न
भने त।
हातको सधैँ खान्छु कि है,
भर्छ किनलाई पठाउँछु, भएन भने अन्तिममा त जानै पर्छ, पख न एकछिन त्यसो गर
खोइ पकाउनु भएको छ नि अहिले, समय लाग्छ न म त।
तिमी आफै जाऊ न यार, तिनीहरूलाई किन भन्छौ?
न।
मेरो मुडै छैन क्या,
आफ्नो काम अरूलाई किन भन्छौ?
मलाई तर ब्लाइन्डेडमा राम एउटा कुरा भन्छु, तिम्रो
तिमी जाऊ न।
मेरो मुडै छैन।
बुढी हो होइन, माइन्ड चाहिँ नगर, तर मलाई स्वेच्छाले जस्तो ब्लाइन्डेडमा मिठो चिया चाहिँ कसैले पकाउँदैन नि फेरि।
फुर्काएको हेर्नु न त्यहाँ चिया बनाएर ल्याइदिन्छ भनेर।
लो बाबा मेरो लागि भएन,
के हो अर्डर? ऐ म जान्न,
अरूको लागि पकाउने होइन।
हेर मान्छेको नि सुन न, कला हुन्छ जादु हुन्छ कि, तिमीले त भाग्यमा लिएर आएको छौ।
त्यस्तो त हुँदै हुँदैन, म सक्दिनँ।
चिया बनाउने मात्रै हरेक कुरा बनाउने कला हुन्छ, कला भएको मान्छेसँग हुन्छ नि गुण भन्छ नि, त्यो हुन्छ होइन। फेरि यस्तो हो, फेरि मान्छेसँग गुण भएर पनि मान्छेले गरेन भन्दै त्यो महामूर्ख मान्छे हुन्छ होइन। तर तिम्रो बुढी जेस माया जहाँसम्म लाग्छ होइन, गुण भएको मान्छे हो, एकदम ट्यालेन्ट भएको मान्छे हो। स्वेच्छा चिया बनाइदिनु हेर,
यसले मलाई फकाउनलाई यत्रो भनेको मलाई थाहा छ नि, कम्ताको बाटो छैन यो दिप्लव।
दिप्लवको र मेरो बिचमा जतिसुकै झगडा भए पनि हामी त्यस्तो देखावटी चाहिँ गर्दैन, नत्र मलाई थाहा छ नि यहाँ अरू कति कपालहरू छन् जुन देखावटी मात्र गर्छन्। यहाँभित्र चाहिँ यति धेरै देखावटी गर्ने, एकअर्कालाई चाटमलाई झै गर्ने, तर बाहिर चाहिँ अन्त अन्त केटा भेट्ने, अन्त अन्त केटी भेट्ने पनि गरिरहेको छन्। यहाँ सब थाहा छ मलाई, तर दिप्लवको र मेरो बिचमा चाहिँ त्यस्तो छैन।
यो चाहिँ यसले स्योर ह्यान्सी श्रुतिलाई भने हो।
म दिप्लवलाई एकदम धेरै माया गर्छु र उसले पनि मलाई एकदम धेरै माया गर्छ। हामी जति झगडा भए पनि हाम्रो जस्तो चोखो माया चाहिँ कसैको पनि छैन। अरे यार,
उसको चाहिँ फेरि चोखो रे, उसको फेरि ठोको माया हो, चोखो पनि होइन।
चिया खाने भाग्य पनि छैन जस्तो छ यार मेरो।
भाग्य हुनै पर्दैन नि चिया खाने भनेको, जहिले पनि गिभ रेस्पेक्ट त्यसरी।
खै यिनीहरू यस्तो अल्छी भएपछि यस्तै त हो नि, के गर्नु त, रिस उठेर आउँछ।
तर यो तिमीहरूको त हेर अब होइन, भोलिको दिनमा नि तिमीहरूको त एकजना कोही होइन कोही बिरामी पऱ्यो के पऱ्यो भन्दाखेरि चिया सिया ल्याउनु भन्दा पनि चियाको लागि नि तिमीहरूलाई त 12 बजाउनु पर्ने छ है, कसरी ह्यान्डल गर्छौ तिमीहरू?
हामी दुईजनाको नोकर भनेको तिम्रो दुईजना हो,
ल
ओ रामजी,
ओ कसलाई को नोकर?
सही भन्यो
तिम्रो दुईजना हो, अरू
हामी दुईजना नोकर भनेको
नगर।
अरू चारजना पनि छ उता।
तपाईँले मुखले भनेर मात्र केही हुँदैन।
दौरा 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 बिहा
तपाईँले मलाई पानी ल्याएर दिइसक्नुभयो, मैले तपाईँलाई नोकर बनाइसकेँ।
ए अँ एकदम
दौरा पर्छ क्या कहिले काहीँ
ए भएको त्यो त बिरामी भएर यसो हेल्प गरेको मात्रै हो।
ह्यात्तेरी के डिस्कस गरेर के एउटा यति काम, यति एउटा सानो कुरा
के बोले आरामले फेरि तिमीहरू दुईजना मेरो नोकर भएर
हेर तिमीहरूको नि तिमीहरूले जिन्दगीमा नि पछि गएर होइन लास्टै तिमीहरू त चियामा अड्किन्छौ, लास्टै दुःख पाउँछौ तिमीहरू होइन दुईजना भनेको।
भन्दा नि गर्न नसक्ने यार। चियाकै मात्रै
आफू वहाँनिर बुढीलाई चिया नपकाइदिएर उहाँ रिसाएर फुलेर बसेकी छ, पिरियड भएकी बुढीलाई एउटा चिया बनाएर ल्याइदिँदा चाहिँ के जान्छ, तेरो मर्दाङ्गी जान्छ साले। अनि अरूलाई फेरि हेर्नु न त्यहाँ कस्तो भन्छ नि।
जस्तो भइसक्यो।
त्यो ठुलो कुरा भएन। तिमीलाई चिया खानु छ, तिमीलाई सुन, तिमीलाई चिया खानु छ नि, बरु म त माया गर्छु हेर, म त लिएर आइदिन्छु होइन।
छोड त्यो के, बरु विप्लव यिनीहरूलाई देखाइदेऊ तिमीले। तिम्रो माया देखाइदेऊ न यिनीहरूलाई,
तिम्रो त खै यसलाई पनि भन न, खै यस्तै हुन्छ माया, यस्तो माया भएको त म छोडेर हिँडिसक्थ्यो।
देखाइदेऊ त मलाई। यस्तो दामी कडक चिया उता बनाएर होला होइन, त्यही निकालेर लिएर आऊ।
म त लिएर आउँछु, म त माया गर्छु, ल्याउँछु।
ओ दिप्लव चिया मलाई पनि देऊ है।
लाजै छैन है भन्न,
आफू जानु छैन, अझ अर्काको
होइन चिया
अर्कालाई उल्टै काम
बोयफ्रेन्डलाई काम अराउने।
हिजो मैले ल्याइदिएँ हजुरलाई होइन, आज फेरि उसले ल्याउँछ नि त, के फरक
अराउनुहुन्छ यार।
जब पानी उमालेर ल्याइदिएर ठुलो कुरा गर्नुहुन्छ, त्यो त दुश्मनले पनि ल्याइदिन्छ।
पर्यो।
तपाईँलाई त अझ मैले रामजी भनेर पछाडि जी थपेर सम्मान गर्छु।
मुजी भन्नुपर्छ नि त, रामुजी कहाँ रामजी भन्ने हो त?
म यस्तो मान्दिनँ कि मैले तपाईँलाई कतिचोटि भनिसकेँ कि यस्तो नगर्छु, आफ्नो हेल्थभन्दा ठुलो केही पनि होइन, बुझ्छु नि।
त्यही त मलाई थाहा छ, हेल्थ is wealth भन्छन् होइन।
हो, अनि अहिले त हामीले कसैको पर्मिसन पनि त्यसरी लिनु पर्दैन कि हजुरलाई गाह्रो भइरहेछ, हामी कतै घुम्न रमाइलो गर्न जान लगाएको होइन नि त। जब हस्पिटल जान त सरलाई इन्फर्म गरेर जान मिलिहाल्यो त, फोन छँदैछ, फोन गरेर
ए केराको इन्फर्म गर्छेस् ए, जान मिल्छ त कम्प्याटिबल राउन्डमा भनेकै छ नि त डिरेक्टर सरले, जहाँ जाँदा नि भयो भनेर। पैसै नभएकाहरू कहीँ जान सक्दैन अनि ठुल्ठुलो कुरा यहाँनिर। हातमा आइफोन बोकेको छ, हातभरि सुनै सुन लगाएको छ, यो आइफोनमा चार्ज हुन छोड्नुहोस् त, अहिले भर्खरै गएर यसले चार्ज बनाउँछ। आफू साला 3 दिनदेखि छाती राख, अँ हस्पिटल नजाने रे। अहिले एकछिन यो फोन चार्ज हुन छोडोस् न, यो जति बिरामी भयो नि व्हिलचेयर चढेर भए पनि चार्जर बनाउन जान्छ। मान्छेको दिमाग यस्तो भइसक्यो, आफ्नो ज्यानलाई भन्दा पनि धेरै सामानलाई माया गर्ने।
सर हामी जाँदैछौँ यसरी भनेर हिँड्छु त यस्तो केयरलेस चाहिँ मलाई मन पर्दैन है।
त्यही त जाने हो क्या, आज चाहिँ नजाने क्या प्लिज।
भोलि
आज अब अहिले बेला नको बेला
अहिले जाने हो के? तपाईँ के गरेको के?
केही गरेको छैन कि
भोलि म बिरामी भएर यस्तो भयो भने हजुरले मलाई यहीँ ओछ्यानमा राख्सिन्छ
म त तिमीलाई
7 दिन ओछ्यानमै
हो?
त लैहाल्थेँ नि, मलाई त अब मलाई नै त्यो कम्फर्टेबल होला जस्तो भइरह नि त, त्यो ठिक हुन्छ भने किन जानु भनेर नर्मल कुरा जस्तो हो नि त भमिट भनेको।
राखिदिन्छ,
तपाईँ बिरामी भएको कति धेरै दिन भइसक्यो कि, एक दिन दुई दिन पनि हो कि, कति धेरै दिन भइसक्यो, फेरि ज्वरो आउनु थालिसक्यो, अघि चिसो चिसो हुन थाल्छ त हिँड्छु है चाहिँ मलाई यस्तो यस्तो मान्छे मन पर्दैन
त्यही भनेको।
ए भगवान्, म सुत्छु बरु मजाले यहाँ, मलाई एकछिन सुत्न देऊ।
है फेरि।
बरु मर्ने हस्पिटलमा जाने,
तपाईँ उठिहाल्छ त।
तिमी मजाले टेन्सन नगरिकन तिमी उता गएर सुत अथवा मजाले उता गएर रेस्ट गरेर बस, टेन्सन नगर मेरो बारेमा।
पैसा ठग्छ नि त हस्पिटलमा आजकल,
म गाह्रो भने तिमीलाई सम्झिहाल्छु क्या अहिले भर्खर।
तपाईँलाई म चाहिन्छ कि चाहिँदैन ल यति भन्छु त।
कस्तो घर के भनेको त्यस्तो चाहिन्छ चाहिँदैन भन्ने पनि होइन।
अनि मैले भनेको कुरा मान्दैन, मैले तपाईँलाई जे पाइ त्यही कुरा मान्न भनेको छु र
हस्पिटल नै सबै ठुलो कुरा होइन कि, त्यहाँ गएर मलाई ठिक भइरह भित्र, अब मलाई कम्फर्टेबल हुँदै आइरह भने तिमीले अब त्यो हस्पिटल किन लान्न भनेर।
तपाईँलाई भएकै छैन कि। अघि ज्वरो निको भयो भन्छु, अहिले फेरि तातिसक्छ, अघि एकछिन चिसो चिसो भयो जस्तो मान्थेँ।
ज्वरो त कहाँ फुल निको भएछ त, बल्ल तल्ल बाउ भएछ, औषधि खाने
अनि ज्वरो आएको कति दिन भयो भन्छु त, कति दिन भयो
भयो 4-5 दिन होला।
हो? अनि नर्मल त्यस्तो केही ज्वरो भएको भए हजुरलाई एक दुई दिनमा निको हुन्थ्यो कि, यत्रो 4-5 दिनसम्म चाहिँ केही ऊ हुँदैन क्या एन्सी, यो केही न केही भएर नै एकचोटि चेक गराउँदा चाहिँ के जान्छ ल भन्छ त।
पैसा जान्छ।
चेक गर्न त केही जाएन होइन, चेक गर्न जाने भनेको पैसा हो।
हो, अनि ढुक्क हुन्छ नि त।
त्यो थाहा, त्यही भएर नगएको रहेछ लोभी।
मुस्कान दत्तजी भन्दा के हुन्छ तपाईँलाई?
डट डट किन राख्नु भएको र मुस्कानजी भने भइहाल्यो नि।
होइन तपाईँ उठ्ने कि नउठ्ने के हो? अघिदेखि यत्रो सानो कुरा एउटा भन्दा पनि हजुर गर्नुहुन्न भने म के पछि गएर त भोकै मर्ने रहेछु त। बिरामी पर्दाखेरि पनि आफै गएर काम गर्नु हो।
अब जिन्दगीभरि मेरो पछि लाग्ने तिमी होइन,
के एटिट्युडमा हो आज रामुजी फेरि? जिन्दहरू पछि लाग्ने तिमी भन्छ,
म पछि लाग्नु पर्ने रे,
पछि लाग्नु पऱ्यो
हामी दुईजना बाहेक सबै यो ब्लाइन्ड हाउसको सबै नोकर हुन् भन्छ। बौला र एटिट्युड फेरि यति छ नि रामेमा।
जानु लिएर आउनु।
बुढा बुढी भएपछि होइन।
म त केही गर्दिनँ है, मैले भन्दैछ, म त म सक्दिनँ अब त, म उठ्दा नि उठ्दिनँ, हेर्छु म।
मेरो मिस नेपाल म लास्ट अल्छी अल्छी लागिरहेको छ आज क्या।
हजुरलाई जेमा पनि अल्छी लाग्छ, खालि सुत्ने मात्र काम हो हजुरको, जतिखेर पनि
बेला बेला उठ्छु त,
सुत्ने बाहेक त केही काम देखेको छैन मैले।
उठ्छु होइन, कहिले किचनतिर जान्छु, झाडु पोछा लगाउँछु होइन, यसो केटाकेटीहरूलाई भेट्छु, साथीहरू क्या।
मैले देखेको छैन त आजसम्म एकचोटि पनि झाडु पोछा लगाएको। किचनमा त आएर डिस्टर्ब मात्रै गर्न आउनुहुन्छ त मलाई।
अब राति गरे पनि दिउँसो गरे पनि बेलुका गरे पनि तिमीलाई डिस्टर्ब गर्ने मै हो। तिम्रो शरीरभित्र
भनेपछि म खालि हजुर गफले मात्र हो मलाई पेट भर्ने भनेपछि बुझिसकेँ मैले, काम केही नगर्ने।
संसारमा जे हुन्छ नि गफले हुन्छ कि त लभले हुन्छ क्या।
साहित्यकार पो हो त, के कुरा गर्छ गर्छ।
गफ भनेको विचारले, विचारले।
अरे प्रभु रामजी, म त सक्दिनँ हजुरको यस्तो कुराले नि मेरो पेट भर्दैन।
सायरी हानेरै जिन्दगी चलाउने भयो।
सधैँभरि चल्छ जिन्दगी।
होइन यस्तो हो, सुत्नु त राति त सुत्नु परिहाल्यो।
राति होइन कि हजुर, बिहानदेखि रातिसम्म सुतेर बस्नुहुन्छ, के काम हजुरको?
मेरो त्यस्तो सपना सुताइरहेको छैन मैले, मेरो इच्छाहरू आकाङ्क्षाहरू सुताइरहेको छैन मैले कुदाइरहेको छु, दगुडाइरहेको छु, उडाइरहेको छु मैले।
के भनेको के?
कस्तो गफाडी मात्र मान्छे परेछ यार, हेत्तेरिका हो, केही काम नगर्ने यार, रिस उठिन्छ मलाई।
काम त गरिहाल्छु नि म।
हजुर केही काम नलाग्ने मान्छे रहेछन् मलाई। अह भयो हजुर, यस्तो दिनभरि सुतेर बस्ने यस्तो मान्छे भन्दा त बरु म फोटो राख्छु क्या बरु एउटा साइडमा नि टक्कसँगले यहाँनिर, अनि त्यही फोटो हेर्दै बस्छु। कामै त्यही हो हजुर, केही काम छैन।
ए मलाई
सेम त हो नि, त्यो फोटो हेरेर बस्नु र हजुरलाई हेरेर बस्नु।
अनि फोटो राखेर बच्चा जन्मिन्छ
फेरि बच्चै जन्माउने ठाउँमा पुग्यो कुरा उसको।
के थाहा जन्मिन्छ?
के भाडामा ल्याउने?
भाडामा किन ल्याउनु पर्यो, फ्रीमा पनि पाइन्छ।
त्यही त डोनेसन।
यही सुन्न बाँकी थियो, यही सुने मैले। अब
के अनि न्यु खोजेपछि के भन्नु त नि, जतिखेर पनि
तिमी त्यस्तो छेउ
त्यस्तो लाग्छ। बेहोरा त्यस्तै देखाएपछि के गर्नु त म? त्यो विप्लवलाई हेर्नु त, सिक्नु त्यो भएर केही।
दिप्लवबाट चाहिँ के सिक्नु?
भनेपछि भाइ भयो नि काम चल्ने, दाइ भयो नि काम चल्ने होइन, सुगर ड्याडी एन त्यान एम सब थोक काम चल्छ। ए आमा हो,
मैले त्यस्तो भने हजुरको सोचै नेगेटिभ छ, थिङ्किङ नै।
फ्रीमा भए पनि
मलाई त्यस्तो सोच्नु भएको छ?
खै शरीरको
माया त मुखले बोलेर मात्र हुन्छ, व्यवहारमा एउटा देखाएको छैन अहिलेसम्म। कहिले पकाएर खान्छ, कहिले एक कप इ ल त ल त जानु, अब त छुन नै दिन्न म, छेउमा नि आउने होइन।
फेरि फेरि चाहियो झगडा परिरहेको बेला
जानु जानु, मलाई नछुन्नु, मैले
पारै बेग्लै क्या रामुजीको।
अलि एक थप्पड हान्छु नि फेरि।
भन्दैछ मन पर्दैन
एक थप्पड हान्छु,
तँलाई एक थप्पड हान्छु भन्दैछ।
एक थप्पड हान्छु।
मलाई यस्तो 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 लौका खाएको मन पर्दैन क्या।
के रे? त्यहाँ हेर्नु, सिक्नु केही विप्लवसँग।
दिप्लवले के लिएर आयो? ए दिप्लवले ल्याइदिएछ चिया साँच्चीकै।
ए पागल, यो अझै उठाइ खाने हो।
यो अल्छी मान्छे उठ्छ
Thank you.
के को यो हो?
गएर खाना पकाउनु आज मेरो लागि, म त जाँदिनँ, म पनि जान्छु।
ए यसले बाहिर झाऱ्यो क्या यार?
चिया पनि फेरि कस्तो ल्याएछ थोकिदिए।
ओए
ठिक हुँदैछ क्या, मलाई टेन्सन गरेर हराइसक्यो,
केही ठिक भएको छैन, हिँड्छु। मलाई चाहिँ रिस उठिसक्यो है। अब
मलाई, म फ्रेस भइसक्यो।
हस्पिटल जाऊँ भनेपछि बिरामी हरायो अरे। दुईवटा आइफोन बोक्छ, सुनको औँठी लाउँछ, मुन्द्रा लाउँछ, हस्पिटल जाने पैसा छैन। त्यस्तो सुनको के अर्थ, त्यस्तो आइफोनको के मतलब, हस्पिटल जाने पैसा नभएपछि।
अब सिधै झोला बोकेर घर जान्छु नि फेरि तपाईँले भनेको कुरा नमान्ने भए।
ओ फेरि जुप पाइथ्यो नगर्नु।
म जाम घर, तपाईँलाई म चाहिँदैन होइन, मैले भनेको केही कुरा पनि नमान्ने। आजसम्म मैले तपाईँलाई केही पनि भनेको छैन कि।
ए अब मलाई कम्फर्टेबल भइरहेको क्या, म किन जानु हस्पिटलै?
ए कम्फर्टेबल भएपछि मान्छेले भमिट गर्छ हो?
त्यही भने
कहिलेकाहीँ ग्यास्ट्रिकले आउँछ क्या, मलाई ग्यास्ट्रिक पनि छ नि त, अनि अब मैले खास खाली पेट गराएरै हुनसक्छ नि त, त्यो भएर हो नि त टेन्सन नगर,
जाने हजुर जाने कि म जाम घर? ल भन्छु, ल यति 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 कुरा भन्छु मलाई।
मै जान्छु नि।
ल उसो
ए तिमी मलाई रिकभर भइसक्यो त।
उसो छिटो, मेरो लागि भए पनि हिँड्छु। ल
अब हस्पिटल माया गरेर निस्किन्छु, गेटा गरेर फर्किन्छु ल।
रिकभर भयो। हस्पिटल जाने भनेपछि ठिक भयो हेर्नु न त्यसलाई।
अब के भयो त अब
बच्चाहरूलाई एकदम बिरामी भएको हुन्छ नि क्या बच्चाहरू, जाउँ जाउँ हस्पिटल जाउँ, सुई लाउनुपर्छ भन्नुपर्छ, होइन मलाई त कस्तो ठिक भइसक्यो भन्छन् क्या बच्चाहरूले सुईसँग डराएर। अब ठुलो भइसकेपछि चाहिँ सुईसँग डराएको होइन क्या, ठुलो भइसकेपछि चाहिँ यी पैसा दिनुपर्छ, डरै ठग्छ हस्पिटलले, बाफ्रे बाफ्रे बाफ्रे।
मलाई के चिन्ता गर्छु मलाई कम्फर्टेबल,
आजकल लाख ठग मारा छन् क्या हस्पिटलहरू फेरि।
मलाई गराउनु छ, ल हिँड्छु छिटो।
तिमीलाई त म लगाइहाल्छु नि।
ल उठ
तिमीले मलाई गर्नु होइन नि, झुट नबोल, आऊ झुट नबोल।
छिटो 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 छिटो।
ए भगवान्,
खै तपाईँको ज्याकेटहरू के ज्याकेटहरू छैन
आजभोलि गएर म तिमीलाई सबै चेक गर्छु कि। ज्याकेट पर्दैन, मैले भित्र लाएको छु।
हो? ल ल हिँड्छु हिँड्छु।
ए ठिक छ ठिक छ।
हस्पिटल जाँदा नि हिरो बन्नुपर्ने ऐना हेरी हेरी।
गए यिनीहरू
ल हिँड्छु।
फाइनली हस्पिटल गए।
यहाँ ठुक्ने हो के मा कसम यार।
के चिया बनाएर ल्याएको दिप्लव तिमीले यो?
के
त्यही होइन थुकिदियो त्यसले त।
के हो यो? चिया भनेर तिमीले तातो पानी, चिया भनेर तिमीले तातो पानी मात्र उमालेर
ब्ल्याक टी हो, ब्ल्याक कालो चिया हो, कालो चिया।
नछुने मलाई
लिएर आएको?
कस्तो तातो
खै चिनी,
भन्दैछ, मैले म
पानी भने यहाँनिर
खै चियापत्ती, खै मरिच, खै?
बोल्दिनँ
कलर छ, चियापत्ती हालेको हो मैले।
म त बोल्दै बोल्दै
अनि चिनी
कस्तो कुरा गरेँ, कसरी आउँछ त कलर यहाँ हेर त। ल्याइ पनि दिनु छ, जस पनि पाउनु छैन यार।
मलाई फेरि अलिक कडा खाने बानी छ, अनि
सक्दैन।
यो त
मलाई फेरि अलिक कडा कडा खालको कलरको खाने बानी छ, अनि यस्तो कहाँ हुन्छ यार?
खाउ न, खाउँ,
यो यो
के
ल्याइदिएको कुरालाई कदर गरेर खाउ न यार।
छ्या छ्या छ्या, के
कत्रो कम्प्लेन
म त केही
बनाएर लिएर आएको यार?
गरेको
गर्दिनँ, नसक्ने रिस उठ्छ।
तिमीले एउटा चिया बनाउन पनि आउँदैन। मैले त दुःख पाउनु भयो त यार पछि गएर।
यही हो क्या। म गरौँ, राम्रो गरौँ पनि नहुने
म
बोल्दिनँ म अरूसँग।
होइन, गर्दै नगरौँ पनि उयो कुरा रहेछ होइन।
ल ल ठिक छ ठिक छ, अब तिमीले मायाले बनाइदिएको त्यही भएर खाइदिएँ।
खुरुक्क जानु त, जानु।
तर मिठो चाहिँ छैन
यहाँ फेरि रामजीलाई तरकारी पकाउन जानु, चिया पकाउन जानु, रामै एटिट्युडमा बसेको छ। तेरो बाउ जान्छ जाँठी, छोरी मान्छे जाने हो, छोरा मान्छे भनेको टल्ल पल्ट टल्ल के अरे खाटमा ढल्किने, पेट फुलाएर खाने हो भन्ने स्टाइल। सब मेरो नोकर। यसलाई घरिघरि खोइ के हुन्छ, लास्ट एटिट्युडमा आउँछ भने यो रामे खोइ किन हो।
जाने नजाने?
है अनेस्टली भन्नुपर्दा।
म फोटो खिच्छु क्या। रिसाउँदा
यसलाई अलिकति हेपेको जस्तो फिल हुनुपर्छ, यस्तो खतरनाक एटिट्युडमा आउँछ यो रामे।
जानु भनेको,
मैले धेरै चिज नोटिस गरेको छु।
रिसाउँदा कस्तो राम्रो आउँदो रहेछ कि तिम्रो फेस।
जानु
ओए कहाँ जानु भनेको?
यस्तो नमिठो चिया खानु परेछ,
म फोटो खिच्छु।
जानु, गएर खाना पकाएर ल्याउनु।
त्यो नि ठिकै छ, के गर्नु अब,
खालि सुत्ने काम मात्र भयो, भएन।
यस्तो नभन न यार, मैले माया गरेर लिएर आएको पकाएर ल्याएको
आफ्नो भाग्यमा यही रहेछ,
उठ्नु भनेको
चिजलाई कमसेकम नमिठो हो भने खाइदेऊ न।
ए सुतमा आऊ यार, सुतमा
आफ्नो भाग्यमा यही रहेछ, मेरो किस्मतै फुट्या रहेछ।
नछिन बोल्दिनँ म।
अब बिहान उठेछ, मान्छेको मुड खराब भइरहेछ, पेट दुखिरहेछ, अनि यस्तो चिया खान परेछ।
बोल्यो हेर, त उतै बस
तिनी केही छैन, तिम्रो इफोर्टले गर्दाखेरि मैले खाइदिया हो,
खानु पनि होइन, मेरो ठुलो ठुलो एकदम एहसान गर्नुभयो, धन्यवाद।
तिम्रो लागि भनेर मात्र खाइदिएको, नत्र यो चिया त
कहिले बिर्सिँदिनँ हजुरले गरेको यो एहसान, म 7 जन्मसम्म पनि म बिर्सिँदिनँ।
नछिन है।
चिया भन्नुको लायकै छैन, यो चिया होइन यो गटर हो, तर तिम्रो लागि म यो गटर पनि खाइदिन्छु।
रामे फेरि भिडियो खिच्दैछ सुवेक्षाको गर्दै।
त्यही पनि त्यति ल्याइदिएछ भन एउटा त यहाँ
यसले कस्तो गन्दा नराम्रो नराम्रो इसारा गर्दैछ है, के इसारा गरेको है?
ए
एकचोटि
खालि चाहिँ फोन मलाई
यो के हो?
खाऊ त, एकचोटि खाऊ त, खाऊ न।
रिस उठ्छ। जानु यहाँबाट, जानु गइहाल्नु, गएर खाना पकाएर लिएर आउनु।
कस्तो रिसाउँदा त मिस नेपालभन्दा बढी राम्रो देखिन्छ तिमी, सेक्सी।
फेरि ल
जाने कि नजाने?
कुट्दी फेरि
कुरको जानु त भनेको रिस उठ्छ अब मलाई।
ए पागल है, कत्रो सुतेको भने उठेर जाऊ न भने।
कस्तो अल्छी मान्छेसँग फेला परेछु कि म।
खास भन्यो नि हजुरआमा जस्तो तिमी। ए यो के हजुरआमाको ऊ होइन?
मेरो मर्जी, मेरो स्टाइलमा
भर्खर मिस नेपाल भन्छ, भर्खरै हजुरआमा भन्छ।
जेसुकै लाऊ।
गुरु र हर्लिनलाई फाइनली देख्न पाइयो।
तातो पानी खाने?
गुरु यहाँ
तातो पानी खाने तिमी?
म खान्न, यहाँ न ग्यास बाल्दौ न, मलाई अरू नै खानु मन छ क्या।
के खान्छौ? एउटा ग्यास पनि बाल्न आउँदैन तिमी, पछि बिहे गरेपछि घर कसरी गर्नुहुन्छ यार मेरो घरमा गएर?
त्यही भने
कस्तो यो पुरानो डिजाइनको रहेछ क्या, बटारेर कान, तिम्रो कान बटारे भन्दा पनि चार खण्ड बटार्नु पर्ने रहेछ क्या, त्यही भएर लिउ त बाल त।
पछि गएर यति ग्यास बाल्न आएन भने लाज मुर्दो कुरा हुँदैन।
त्यो भात कसरी पकाउने?
छोरी मान्छे
मलाई आउँछ कि मेरो घरको बाल्न आउँछ, यो हेर यस्तो गर्दा नि हुँदैन, यस्तो गर्दा नि हुँदैन।
भएर अहिलेसम्म ग्यास बाल्न आउँदैन यार तिमीलाई।
तिमीले सिकाउँदा केही बिग्रियो?
तिमीलाई के आउँछ भन त? कुट्न मात्र आउँछ होइन ड्याम किडेम।
कुट्न त आउँछ यसलाई।
मलाई त आउँदैन जस्तो छ यार।
ए रेगुलेटर अन गरेको छैन होला हौ बौलाहरू,
त्यसमै मजा छ।
मजा त
रेगुलेटर अन गर्न पहिला ढङ्ग फेरि।
तिमीले कुरा खानै बिहोर्न लाग्यो कि भनेर सुधार्नु पऱ्यो नि।
चुला
तिमीलाई त आएन के ठुलो कुरा गर्छौ। उफ कति न जान्ने, हेर आम्मा, वाउ गुरु वाउ,
ठुलो कुरो नगर मसँग।
ओ my God कति धेरै बालेको के
ए रेगुलेटर नि अगाडि अन छैन होला यो मान्छे त यार।
अन्छ अन्छ।
के रहेछ त्यसो बाजे बल्न त है।
ओ my God गुरु कति
ए लाइटरै बल्दैन रहेछ लु।
कति ठुलो ग्यास बलेको, ओ my God. खै भात बसाउँ त, पाक्छ एकैछिनमा।
लाइटर यो ग्यास बाल्ने छुट्टै लाइटर हुन्छ त,
छोटो छोटो यत्रो ग्यास बलेको आमा।
यो मान्छेले त त्यतिकै मलाई पागल बनायो, आफू त पागल भयो, मलाई पनि पागल बनायो।
किटिकवाला भाँडा पसलमा पाउँछ।
मलाई रिसाउँछ है, आफू जति बाल्ने ढङ्ग छैन ठुलो कुरा गर्छस्।
हजुर ढङ्ग भएको लाउनुहोस् त, लिनुहोस्, लु बाल्नुहोस्।
ढङ्ग भएको मैले त किन दिन्थेँ बाल भनेर।
लाइटर कहाँ छ? मेरो गोजीमा खै के हो लाइटर?
तैँले के चुरोट खान्छस् क्या?
होइन अर्कै रहेछ लाइटर त, र अर्कै रहेछ लाइटर त भइहाल्छ नि।
तेरो गोजीमा नत्र कसरी हुन्छ त? ए यो बलेन कि? छ्या। ओ बा, ओ एकचोटि बलेको थियो, एकचोटि बलेको थियो।
एकछिन
कहिले काहीँ यस्तै हुन्छ फेरि, झुक्केर चाहिँ बल्छ, चाहिने बेला चाहिँ बल्दैन क्या।
यो बल्ने लाइटर ढङ्ग बेगर कि छोड, एक पैसाको ढङ्ग छैन यार।
ढङ्ग बेगर कि खै त।
त्यो छेउमा बस, राम्रो गरिस्।
ए बल्यो बल्यो बल्यो।
तिमीलाई
पकाउने ढङ्ग पनि छैन तिमीलाई। यहाँ यो चलाउने त थाहा छैन कसरी चलाउनु मलाई आउँदैन तिमीलाई केही पनि, छोड।
छोड, मलाई नसिका, म पकाउँछु। मलाई सिका नि त, ल म पकाउँछु।
यसमा यो थोरै तातो पानी हालिदिनु पर्यो, छोड।
ल तरकारीमा खर्ल्याममा झोल हाले, अब के मिठो भयो होला।
बाक्लो भयो भने चाहिँ पानी हाल्ने हो।
नचलाइ बोकिन्छ, छोड म चलाउँदैछु त।
छोड न, छोड न, छोड, ए छोड न।
तेरो घरमा गयो भने पकाउनु पर्न, सिक्नु सिक्नु भनेको होइन भर्खर।
डल्ली मोटी भैँसी,
अब यो डल्ली मोटी भैँसी आज आएर
यसरी मोटी भन्छस्, म गदालाई मारिदिन्छु फेरि म।
ओइ यो फोहोर लाग्यो भने पेन्ट धुनुपर्छ पछि गएर।
अनि भैँसी भन्छस्, तै होस् गोरु।
अस्तिसम्म केटी सुँग्न पनि पाएको थिएन। हर्लिनले दुई दिन के राम्रो मुखले मेरो बोयफ्रेन्ड भनेर माया गरेर हेर्दै कि आज आएर डल्ली मोटी भैँसी भई। नपन्जेल मात्रै रहेछ नि, पाएपछि त हेर्नु न।
तिमी गाई, म गोरु भए तिमी गाई होइन त? ओइ गोरुको बुढो गाई हुँदैन त।
आज त म यहीँ जान्छु, अब त गएरै जान्छु, उठ्दै उठ्दिनँ यहाँबाट।
रामे फेरि फुल एटिट्युडमा आज सक्छ त कसैले।
म त यहीँ बस्छु दिनभरि, जेसै गर्नु, म त जाँदिनँ।
तिमी मान्छे त महामूर्ख हो क्या।
के मूर्ख नि?
होइन, मेरो समस्या बुझिरहेको छु तिमीले।
के समस्या हजुरको?
म यति बेला उठ्ने मान्छे होइन, म ध्यान गर्ने मान्छे, बिहान बिहान उठ्छु म।
देखिरहेको छु त पारामा त बिहानदेखि रातिसम्म ध्यानै गर्नुहुन्छ सुतेर।
तिमीले यहाँ च्यापेर यहाँ त्यो शून्य छ।
के च्यापेर के सुन्ने हो?
यसलाई हर्निया भएको हो क्या?
तिमीले च्यापेर सुन्ने खा भन्छ त।
हर्निया पनि होइन, हाइड्रोसिल भन्छ कि हर्निया भन्छ।
सबै बहाना हो कि बहाना, अरू केही पनि होइन, काम नगर्ने।
तारुले हान्यो भने जुठो लगाइदिन्छु नि म फेरि।
जुठो लाइन्छु तेरो तालुमा आलु फलाइदिन्छु नि, मसँग धेरै नबोल्छ।
आलु त अलरेडी छ नि त छोरा मान्छेको त भइहाल्छ नि आलु। तालुमा हो ए आलु हिलो हेर चाहिँ यी आलु हुँदैन तालुमा।
जाइ मर्लास, ख्याल ख्यालमा तेरो जिन्दगी जाला। तँलाई मैले धेरै नबोल मसँग भनिराखेको हुन्छु है। बोल्दाखेरि लिमिटले बोल, चाहिने कुरा मात्रै बोल, नचाहिने कुरा नबोल, मलाई इरिटेट मत नगर भनेको मैले तँलाई कतिचोटि भनेको छु,
कतिचोटि
बिर्सिस्? गधे।
सम्झिनलाई फुर्सदै छैन त के गर्नु म।
तँलाई के को फुर्सद हुन्छ? तँलाई के गर्न फुर्सद हुन्छ भन् त?
तिमीलाई माया गर्नु, माया
तँ धेरै बोलिस् है, म यहाँ काम गर्छु, तँ नबोलिकन बस्ने है बस, नभएदेखि तँलाई मैले फेरि मर्मत गर्छु। खै अर्को लाइटरले, लाइटर खै,
मुख पार्नु बनाइदिएको होला नबोली बस्नलाई।
मुख बाँध्न बनाऊ।
लाइटर then भने कति मस्केको तेरै हो त गर्लफ्रेन्ड, किन मस्किन्छस् धेरै?
तिम्रो अगाडि नमस्केर कसको अगाडि गएर मस्किनु त म? यो मा कसम यो लाइटर
जस्तो तेरो अनुहार त्यस्तै रहेछ यार।
यति गतिलो अनुहार पाइन्छौ धेरै।
फुर्ती होइन होइन,
ए मा कसम यो हाम्रो म्यानेजमेन्ट टिमले यो ग्यास यो सडे गलेका खोलाबाट टिपेर ल्याउने क्या मा
नभन्, अहिले सुन्यो भने मार्ला नि तँलाई।
यस्तै छ त यो।
ढङ्ग चाहिँ रहेनछ दुवैको।
रामजी हेर है, तिमीलाई साह्रै नै गाह्रो छ भनेदेखि होइन, डिस्काउन्ट प्राइसमा म टक्कसँगले लगेर तिमीलाई बाहिर अहिले नै मेरै पैसा उपलब्ध गरिदिन्छु होइन। त्यसको इन्सुरेन्स छ कि छैन? छ बनाएको?
यस्तो मैले डक्टरको खाँचो छैन होइन, मलाई खाँचो भनेको स्वेच्छाको अपरेसन गर्ने खाँचो हो।
कस्तो अपरेसन गर्ने खाँचो?
त्यही
स्वेच्छाको अपरेसन गर्ने खाँचो हो, स्वेच्छालाई अपरेसन गर्ने भन्दैछ त, त्यही हो यसले भन्न खोजेको।
तिम्रो अपरेसन स्वेच्छाले
हो my gas,
गरिदिनु पर्यो।
अब मिलेर बुझ नि त यार।
डाक्टर ठुलो ए बाबा ए के भन्छ ए पागल?
के के पनि बोल्ने
डाक्टरको अपरेसन होइन कि स्वेच्छाले अपरेसन गरिदिनु पर्यो भन्छ, कसरी गर्ने?
स्वेच्छाको अपरेसन गर्ने भन्छ त।
ल अपरेसन गर त ल।
ऊ देखिस्, म
जस गरिखाने रहेछ मेरो घर गएर अलिअलि भए पनि आस्ची पलायो।
उता जा त, मसँग धेरै नबोल, म काम गरिरहेको बेला डिस्टर्ब नगर है गुरु।
के हो यार?
कति चकचक गर्दो रहेछ यार, उता जा भनेको त कति तँलाई त लास्टै बजिस्,
ओइ नान्न ओ के हो त्यो?
तँलाई मैले नबोल भनेको।
ओ तिमीलाई यो लगाइदिनुपर्छ टेप है,
आया छोड छोड, मलाई होइन गुरु, म फेरि तँसँग बोल्दिनँ नि। तँ यो त्यसले मलाई छुइछ भने म तँसँग बोल्दिनँ, तँलाई अहिलेकै डिभोर्स दिन्छु, यहाँ आइज। तँ धेरै बोलिस्, म हुन्न हुन्न, यस्तो गर यस्तो गर यस्तो गर यस्तो गर गुरु, म बोल्दिनँ फेरि लात्रै
दुईजनाले गरौँ न एउटा होइन दुई, तिमी पनि यस्तो गर। ल ल ल ल ल ल लाउँदिनँ, फुट्यो भने के गर्नु फेरि?
टेप लगाइदिनु भाइ,
यस्तो गर।
लगाइदियो भइगयो त। गुड गुड, स्याबास स्याबास। ए ए ए
ओइ फुट्छ कहाँ?
नचल होइन, नचल तैँले अनि मात्रै तँसँग म बस्छु, नभएदेखि मेरो इज्जतै
झन्डै मासला वंशनाश गरिदियो कि यसले गुरुको गेडा फुट्या भए के हुन्थ्यो? केटीहरू हान त हान हेर, त्यस्तरी अलि ध्यान पुर्याएर हान न।
छोडेर जान्छु म।
ठाउँमै हान्नुपर्छ जहिले लातले यार।
अँ चुप अब। अनि म तँसँग बोल्छु कि तँलाई म पक्क चुप्पा दिन्छु कि, कसम चुप्पा दिन्छु ल। मैले आज कसम खाएको छु, कसम खाएको छु।
रामेले भने जस्तो यो टेप लाएर गरेको चुप्पाको के स्वाद आउँछ र?
यस्तो गर, खोलेर दिन्छु कि तँलाई खोल्छु अनि दिन्छु, म काम गरिसकेपछि तँलाई दिन्छु नि त। तँ गरिन भन् भन्छ,
ए चुप के मुर्गा हो, चुप्पा गरेपछि जे पनि गर्न दिन्छ भनेर तिम्रो चुप्पा भनेको के म जे पनि गर्नु?
म जानिनँ भन्। ल म तँसँग बिहे गर्छु, बिहे गर्छु ल।
बिहे गर्नु बिहे।
गुरुलाई किन मान्छेहरूले गोरु भन्दो रहेछन् भने आज मैले बल्ल थाहा पाएँ। जतिखेर पनि फोन मात्रै चलाउँछ, भिडियो मात्रै बनाउँछ, मलाई बुझ्ने कोसिसै गर्दैन। म उसको साथमा छु र पनि उसलाई मतलबै छैन क्या। त्यही भएर चाहिँ मान्छेहरूले उसलाई गोरु भन्दो रहेछन् क्या। तर जे जस्तो भए पनि मनको चाहिँ सफा छ है गोरु।
तिमी यसो गर, यहाँ अपरेसन तिमीले यहाँ गर्यो भने पनि होइन, यो छ नि, यो छिराउ नि टाउको यहाँ छिराउ, यो खोलेर गर्ने होइन। मेरो बुढी यहीँ छ होइन, यहाँ सुन, तिमीले अपरेसन गर्यो भनेदेखि यहाँ मेरी आशा कि तिमी गर भन, तिमीलाई औजार पनि चाहिँदैन, तिम्रो दाँत,
यस्तो
दिप्लव कति बोले
तिम्रो त दाँत नै औजार छ होइन, औजार
दाँतै औजार छ।
मुस्कान दिपले सिकाइदिनु त होइन, अपरेसन कसरी गर्ने होइन, म सिक्छु क्या, अनि स्वेच्छाले मलाई त्यसरी गर्छ।
ए भन्छ
Oh my God.
Hydroxy भएको छ त, मलाई त केही पनि छैन, म त एकदम फ्री छु।
त्यस्तो जे
भएको छैन, भएको छैन। मा बोकाको पुजारीलाई थाहा छैन।
म बोका भए पनि होइन, म एकदम यो के अरे ऊहरू फलो गरेर होइन, म आफ्नो रुल्स एन्ड रेगुलेसनलाई भन्दा बाहिर जाँदिनँ। त्यही भएर म यस्तो हाइड्रोसिल साइड्रोसिल होइन, यो फुक्ने सुक्ने यस्तो
रामेले उहाँ अर्कै अपरेसन गर्ने कुरा गर्दैछ, यो बुझेर पनि अर्कैतिर मोड्दैछ कुरालाई। फेरि
केही पनि हुँदैन।
थाहा छ, थाहा छ, थाहा छ, थाहा छ।
स्वेच्छा छिराउन भने तिमी पनि यार, औजार
ए धेरै नबोलाई, के
के छिराउने हो र?
तिम्रो छँदैछ, त्यत्रो दाँत छ, लामो लामो दाँत छ, औजार छ, युज गर।
भएको बेइज्जती लास्टै बोल्नु होला जे पनि। यत्रो मान्छे अगाडि के के बोल्नुहुन्छ क्या हजुर त? छ्या
भयो हजुर, भयो, गलत मेरो भयो होइन। अब के गर्ने खै, गाह्रो छ, इमोसन आइहाल्ने हो, के गर्ने।
जेसै गरे नि अहिले पोजिसन चाहिँ मिलाउन भने उसले अपरेसन गर्छ
पिटिदिन्छु। जानु खाना पकाउनु। म इरिटेट भइसकेँ तपाईँ त यार, दुःख लागिसक्यो मलाई।
के भन्छ, अपरेसन गर भन्छ तिमीलाई।
गर्छ अपरेसन।
बेइज्जती
मलाई त कहीँ रमिता हेर एकछिन। ओ रामजी, ओ हाइड्रो
के रमिता नि, यस्तो बेइज्जती मान्छेसँग म बस्दिनँ, मलाई रिस उठ्छ। जानु
छोडेर जान्छ भनेको आजै छोडेर जान्छ कि क्या यार?
नछुने मलाई पर्दैन। अब
ल ल
लास्टै बोलिस् क्या त, अति बोलिस्, पक धेरै बोलिस्।
ल साँच्चीकै टेप लगाइदिए ठिक्क पारे यसलाई त, तर
लाइक
एक हिसाबमा ठिक पनि पारे हो। नाक पनि बन्द अनि मुख पनि बन्द, सास कहाँबाट फेर्छ है पागल नि, मर्छ त नि।
धेरै मसँग बात।
उसलाई साला मुख र नाक बन्द भएपछि सास जान्छ भन्ने पनि थाहा छैन।
चुप भइहाल।
किस खाना पाएपछि त मान्छे मरे नि मरियोस्, एक किस खाएर मरियोस् भन्ने खालको छ क्या।
पागली,
झन्डै मऱ्यो बिचरा।
म जोकर हो।
त्यो त हो, थाहा थिएन।
त धेरै नराम्रो भन्छ नि, किन बोल्छस् त अनि? आमा यो त नाटक गरिरहेको जस्तो भएन, त यो नाटक गरिरहेको।
सबै उठेर मम्मी
आया मेरो कपाल, न न न न गुरु,
सरी भन, सरी।
गुरु नगर्नु प्लिज। I love you. यति हेर्नुहोस् त मानिहाल्छ नि।
I love you भनेपछि त पड्काइदियो हो त्यसले, पड्काइदियो चाक, खै पड्काइदियो पड्काइदियो, आफ्नै मालो अब त।
आया यति हेर्नुहोस् त मानिहाल्छ नि। गदा
हो स्याबास, आफ्नै हो अब त, यतिको त पाइन्छ अब।
सम्झी हाल्छस्।
रोछस्।
आउन यता आउन,
ए तेरि भन्दैछु है म, मेरो छेउमा नपर्नु, जानु घर खाना
जाउँ त,
यता आऊ यता आऊ भनेर रामे फेरि के हो?
पकाउनु भनेको। म बोल्दिनँ अह, आज त म बोल्दै बोल्दिनँ जबसम्म खाना
खाना
छिर नछिर।
पकाएर खुवाउनुहुन्न म त सक्दिनँ।
खाना
ओ तिम्रो उठ्न चाहिँ किन उठ्दैन भन्ने कुरा हो क्या?
नो वेज, सबै बहाना हो
ओए ओए
खाना होइन कि
क्या मान्छेको के।
ओए
माया पकाएको
अहिले म झ्याममा हालिदिन्छु है, जानु, मलाई लास्ट रिस उठिरहेको छ, जानु भनेको।
माया माया भन्छ, उठ्दै उठ्दैन यत्रो माया। ओए स्वेच्छा के हो यो, सक्दैन तिमी हेर अहिले पनि माया त अहिले आयो, तिम्रो माया लाग्न थाल्यो
दिमाग खराब
ओइ बिहान हामी भर्खर उठिरहेको छौँ, बेलुका बेलुका बेलुका
अब यार। यस्तो विरक्त तरिकाले यार, खै म त केही पनि गर्दैन, सुती मात्र रहन्छ, उठ्दैन कहिले पनि।
भने नि मैले, मेरो छेउमा नपर्नु है, मैले भनिदिइसकेको छु। मलाई लास्टै रिस उठिरहेको छ है, म सक्दिनँ। यत्रो भइसक्यो यार, जहिले मैले मात्र मरिमरि गर्नुपर्छ दुःख गरेर, एक दिन पनि मलाई पकाएर खुवाएको छ?
कसम घोर कलियुग।
एक कप चिया त पकाउनु नसक्ने मान्छेले यार।
अलि
चिया खायो
अब के गर्ने, हात हाल्न
हट, म सक्दैन,
किन स्वेच्छालाई दिने विचारमा छौ
हात हाल्नु भन्नु के हाल्नु,
होइन?
चिया?
कस्तो है चिया राम्रो थियो? म त कस्तो माया माया गरेको मान्छे म त यार, चिया
मसँग बोल्दिनँ मसँग
यस्तो खल्लो यस्तो
ल्याइदिइहाल्छु नि म त।
बोल्दिनँ।
नमिठो चिया मैले अहिलेसम्म कहिले खाएको थिइनँ जिन्दगीमा।
टेप लगाऊ टेप, म बोल्दिनँ।
आफै केही नगर्ने मेरो लागि इफोर्टै छैन, आफै न्यु खोज्ने।
ओ कालो टेप छैन यहाँ,
Cool down cool down cool down, उठ्यो
पत्ती बाँध्ने, पत्ती पत्ती बाँध्ने, म बोल्दैन।
उठ्यो जस्तो
नबोल्ने नबोल्ने नजाने, म बोल्दिनँ, सिधै कुरा जानु।
फर्ममा आयो,
रिस रिसाइहाल्छ।
फर्ममा आएर राम्ररी
आफै आफू केही नगर्ने, एउटा केही पनि सिनको नगर्ने, अनि सबै त मैले मरिमरि गर्नु, उल्टै गाली पनि मै खानु।
गरिरहेको छु त गर्नु,
टप मोडल दुःख पायो
खै
रामे लास्ट घोरुन्डो छ यार, तर कसम भन्ने हो भने
राम्ररी गइरहेछ गर्यो यो मान्छेले गर्यो भने सुत्ने काम मात्र हो, त्योभन्दा केही आउँदैन।
सक्दैन। अँ सुत्ने मात्रै हो,
सुत्ने त आनन्दले राम्रो हो, त्यो त कस्तो खतरा काम गर्छन् सुत्ने त।
उठ्दैन।
पार्ने काम पनि गर्छु म।
अनि तिमीले भनेको बेला त उठ्नु पऱ्यो नि, ऊ परेन,
पागल भयो रिसले। रिसले हेर्नु, रिसले बाउडेर बसेको छ।
रहेछ यार यो मान्छे त।
तिमीले भने बेला उठ्दैन यो सब कसरी जिन्दगी बित्छ तिमीले। त्यो जुरुक्क उठ्नु क्या बुढीलाई यार, यस्तो भइरहेको तिम्रो बुढीलाई यार।
अहिले धेरै दुःख पाउनेवाला छु मैले, बुझिरहेको छु यस्तो पाराले।
होइन यस्तो यस्तो नभएको प्यारी,
अँ म
प्यारी प्यारी।
अब हेर
जस जस मेरो प्यारी हुन्छ। अब तिम्रो त
नफक दुईवटा सायरी हान्छ यसले अब।
छेउमा नआउने
अहिले यहीँबाट फालिदिन्छु तल फेरि। अब त
के अरे फ्यालिदिन्छु रे।
ला
उसले चाहिँ छुन पनि दिन्न, बिहान बिहान उठ्ने बित्तिकै चिया पकाएर ल्या भने चाहिँ माया गर्दिनँ, एक किस माग्दा पनि एक किस पनि दिँदिनँ। अनि कुन आधारमा चाहिँ रामुजीले लभ फिल हुन्छ र उसलाई चिया पकाएर उठ्ने बित्तिकै लिएर आइदिन्छ त? त्यो अगाडि जस्ट सोमा अगाडि बढ्नको लागि मात्रै अगाडि बढेकी छे, माया छैन। त्यही ब्लाइन्ड डेटको विनर हुनु छ, विनर त इस हुन्छ यस्तो हेर लभ देखिन्छ त यिनीहरू बिच, तपाईँहरूलाई लभ छ जस्तो लाग्छ? रामले चाहिँ गर्छ तर स्वेच्छाले गर्दिनँ, ग्यारेन्टी गर्दिनँ। हेर्नु अस्ति बिहे गर्ने कुरा गर्दाखेरि रामले मुख बिगारेर बिहे गर्दै थिए।
गरेको जिन्दगी
छोड्नु नछुनु भने
ए हेर सोइचा, भेरी ब्याड चोइस।
मलाई अहिले आएर कस्तो त्यस्तै त्यस्तै किन लागिरहेछ क्या यिनीहरूको कुरा सुनेर।
फिल्म हेर्नुपर्छ क्या,
यस्तो कुरा नगर क्या,
के गरेको त नि हजुरले भन्दै यिनीहरूको बेइज्जत भयो भने मेरो
अरूले नराम्रो भन्नेमा
बेजतै भयो यार मा कसम।
यिनीहरूलाई लागि देखाउनलाई भए पनि त गएको भए हुँदैन, के हुन्थ्यो हजुरलाई?
किन जानु पर्यो?
त्यति कस्तो किन जानु पर्यो?
तिमीले अपरेसन नगरी कसरी जान्छ त हौ?
तिमीलाई होइन,
क्यामेरा छ यत्रो यार, ऊ बिचरा ब्ल्याङ्केट ओढेर बसिरहेछ।
तिमीलाई छोडेर त म विदेश पनि जान्न क्या, म घरमै बस्छु, कोठाभित्र बस्छु, टोइलेट पनि जान्न।
गड,
टोइलेट जानुहुन्न त कहाँ कहाँ गर्नुहुन्छ त?
विदेश त जान्न होइन, जानै हुँदैन, गयो दुई दिनमा निस्किदिन्छ पहिला आयो विदेश त।
ए टोइलेट भने होइन, म त्यस्तो टोइलेट
छ्या, तिमी
त्यो त
भने
नछुनु त्यसो भड्काउनु खोज्छौ?
ग्यारेन्टी हो,
दियो आएसम्म
त्यो त ग्यारेन्टी हो।
जस्तो होइन बुढा हो कि बुढा बुढा नि होइन, तिम्रो मृत्यु नहुँदासम्म साथ दिइरहन्छ क्या।
अँ सायद आउँछ,
यस्तो टाँसेर साथ चाहिँदैन मलाई।
के किस गरौँ त?
परेको बेलामा चाहिँ काम गर्नु खालि त्यही मात्र एउटा कुरा हुन्छ। बिरामी पर्दा पकाएर खुवाउनु आउँदैन?
कामै छैन है।
गर न।
इस गर्छु त जानु उता
मजाले रमिता हेरेर मजा लिइरहेको थियो विप्लव र मुस्कानले, हेर्नु न त्यहाँ रमिता राम भएपछि रमिता हो नि त।
के हो लप्पा
जानु भनेको।
लप्पो भए चाहिँ सोच्याले
कहाँ जाने म?
आफै गर्दा पनि देखाइदिनु त कति माया गर्नुहुन्छ। जानु गएर खाना पकाएर ल्याउनु त
रामजीलाई
त्यो चाहिँ बोका हो,
मेरो लागि जानु जानु।
कति माया गर्नु
त्यो
उता उता खाना पकाएर ल्याएर देखाउने हो त्यो माया भनेको, त्यो चाहियो मलाई।
यो यतिसँग बोका होइन, यसको जार कम्पनी भन्छ नि।
यस्तो माया चाहिँदैन मलाई।
मैले हिजो
मलाई यस्तो फिजिकल माया चाहिएको होइन क्या, गएर खाना पकाएर देखाउनु।
ओए सोच, ओए यो लास्ट बोका तिम्रो बुढो होइन, यतिसँग बोका रहेछ होइन, त्यो जार फ्याक्ट्री भन्छ नि, त्यो 350 बार, त्यो 350 बार जार छ नि, त्यो जार देखेर नि यसलाई फिलिङ आउँछ जस्तो लाग्यो मलाई।
बेइज्जती मात्रै भइसक्यो मलाई।
यस्तो के राजा 350 भनेको स्ट्यान्डर्ड हो क्या, त्यो ब्याङ्किङमा हाउसिङमा
त्यो जार 350 वाला आउँछ नि यत्रो यत्रो, त्यो पछि रिफिल गर्ने बेला 25 रुपियाँ पाउँछ कि पर्छ 30 होइन, त्यो देखेर नि फिलिङ आउँछ क्या तिमीलाई।
त्यो अलि स्ट्रङवाला हो क्या। त्यो नर्मल भनेको 250मा हो कि, त्यो भनेको एक्सचेन्ज गर्दा एउटा 70 रुपियाँ पर्छ, 30 रुपियाँ पर्छ क्या।
आउनु ठाउँमा आउँदैन, आउने ठाउँमा साइरी मात्रै आउँछ, फिलिङ आउँदैन, अनि कहाँ हुन्छ त नि?
कहाँ जार बोकेर फिलिङ आउँछ, भ्यान बोकेर फिलिङ आउँछ, आउँछ।
घाँटी फ्युज भइसक्यो थाहा छ नि जार बोक्दा बोक्दै।
जार कम्पनीको मालिक बिचरा
अहिले पनि फ्रिज हुँदैन भाइ,
ए यार दिप्ला भयो क्या भयो, तिमी एउटै कुरा कति भन्छौ मलाई यार।
त्यसलाई हेर न, त्यसलाई हेर न, त्यसलाई हेर न त, त्यसको कपाल कपाल हेर न, कपाल त्यसले गरेको।
हुँदैन भाइ, आँखै देख्दैन यस्तो कमजोर त्यही हो। फेरि दिमाग त्यसले गोजामा राखिरहेको हुन्छ जहिले पनि, आँखा पनि देख्दिनँ यसले, थाहा छ मलाई, समस्या थाहा छ मलाई।
आँखा देख्दैन रहेछ,
के
तैँले त देख्छस् नि जान त,
देख्दैन रहेछ, चस्मा खोल्यो भने ला, चस्मा खोल्यो भने देख्दैन रहेछ, भुतालेर तान्छ त फेरि यसले हेर्नु है कसरी ताने हेर्नु है सुक्षाले
आँखा पनि देख्दिनँ यसले, थाहा छ मलाई, समस्या थाहा छ मलाई। यता आऊ के
तैँले त देख्छस् नि जान त, देखेर यो बात चाहिँ जान त।
कपालै त यता आऊ कि यता आऊ।
कुरा गरे, हामी यता कुरा गर्छ।
जबरजस्ती नतान्नु है मलाई।
पागल।
राम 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 रामको राम।
लाइट खै त्यो त यो दारी काटेको नकाट्ने, मलाई यस्तो दारी मन पर्दैन, न त फेरि जलाइदिन्छु म गदा।
ओ यो भैँसिनी रहेछ यार, यो त
त यत्तिकै नाटक गरिस् होइन? तँलाई झन् मैले के भनेको थिएँ, यो गरिसकेको भए मैले तँलाई चुप्पा गर्थेँ भनेको थिएँ, अब गर्दिनँ, किन नमानेको त?
जहिले पनि म झुक्नु पर्ने तिम्रो अगाडि
नझुकेर के गर्छस् त नि? झुक्नै पर्छ बुझिस्, मेरो अगाडि त झुक्नै पर्छ, नत्र तँलाई त म मारिदिन्छु।
होइन। झुक्दाखेरि सम्बन्ध जोगिन्छ भने नि मेरो शिर तिम्रो पाउ सधैँ हुनेछ, बुझ्यौ?
आम्मामा
शिर पाउ सधैँ हुन्छ, शिरमा चाहिँ ए के भन्छ अरे, पाउमा चाहिँ शिर हुन्छ भन्न गदा, भन नि आउँदैन।
भनेको के हो यो? बिर्सेँ मैले। अब दाल खाएपछि के हुन्छ, के हुन्छ अरे?
गुरु तँलाई मैले यस्तो नै हानेर मारिदिन्छु एक दिन।
यदि झुक्दाखेरि त्यसरी त मैले हानेर मार्नु मिल्छ, हान्नु मात्रै मिल्छ, मार्न चाहिँ अलिक मिल्दैन। त्यसरी चाहिँ हान्न चाहिँ मिल्छ। यो अब यो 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 हेर, यो त्यस्तै छ सेम, यहाँ पातालो पातालो यहाँ उठेको
त्यस्तै छ सेम रे फेरि।
यो यसमा
अनि यो फेरि ठ्याक्कै हर्लिनको जस्तै छ सेम। अनि ढ्वाङ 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 हो, स्याबास
यसले चाहिँ हान्नु हुँदैन है पागल नि।
त अति मातिस् तँलाई मैले
स्याबास,
के गर्नु आँटी, म त त्यसले हान्नु हुँदैन पागल, त्यसले हान्नु।
टाउकोमा, तर टाउको अनि किन
मर्छ त्यसले हान्यो भने त।
ओ दुःख पाइछु मङ्गले आफ्नै ढङ्गले, नहान
मेरो हड्डीमा लाग्यो, छोडे मेरो हातको नङ भाँचिसक्यो।
ठिक्क पऱ्यो। पड्काउनु चाहिँ कस्तो मजा लागेको मेरो यार। पड्को पड्को ओ लाताले होइन के प्लेयर।
त्यो
ओ यो त्यत्तिकै बालेपछि यो हावाले त ओइ तातो पानी हो त खुइलिन्छ मेरो।
आफ्नो बाबुको घरको ग्यास होइन, डाइरेक्टर सरको ग्यास हो, बाल बाल जति बाल्नु छ बाल, रिफिल गर्ने डाइरेक्टर सरले हो।
कसम तँलाई कति भनेको छु नचल नचल भनेर खुइलाइदिन्छु म, तेरो खुब चुबुक चुबुक भएको छ है।
खसी गरेर म खुइलाउनु ल बोको हो नि खुइलाउँछु यार।
तँ बोको होइन
ओइ ओइ यो तातो छ क्या लास्टै पागल।
म के भयो त तँलाई खुइलाउनु खोजेको हो नि त मैले।
यो त मसँग माया गर्न आएको हो कि मलाई मार्न आएको हो यार?
तँलाई मार्न आएको
अघिल्लो जन्ममा मेरो दुश्मनै थियो कि क्या हो?
मेरो तँलाई त मैले माया पनि गर्छु अनि मार्छु पनि
पिट्या पिटे गर्छ यार खालि।
फेरि पिटी, यो हल्लिने पिटेको त तर ठिकै हो, क्युटली पिट्छ, बिस्तारै
के।
नगर्नु भनेको
पिट्छ।
हाम्रो बालबच्चा कसरी हुन्छ यार?
अहिले चाहिएको छ त नि हजुरलाई,
कसैलाई के को
अहिले 5 वर्षपछि चाहिन्छ।
अनि अहिले के को हतार छ त नि हजुरलाई?
अहिले एग्रिमेन्ट गर्नु पर्यो, टेस्ट गर्नु पर्यो। यहाँ
टेस्ट रे
टेस्ट गर्नु पऱ्यो आइज भन्छ, यो रामे बाउलाई क्या हो, सोमा छ भनेर नि बिर्सिन्छ घरिघरि।
के भन्छ, के भएको?
कसलाई के को टेन्सन, घर गएर खानेको टेन्सन भन्थ्यो
कुल डाउन, कुल डाउन।
तिमी नगर।
यिनीहरूको अगाडि के बोलेको
बोकै।
हेर तिमी नि मेरो मुटु कलेजो मात्र होइन, मेरो आन्द्रा बुढी पनि हो तिमी।
अँ
के भन्छ फेरि,
आन्द्रा बुढी अनि बुढी केटालाई बुढा
आन्द्रा बुढी अनि बुढी अरे।
बुढी अँ पागल त हो
जे पायो त्यही सारी हानेर
मान्छे? यिनीहरूले के भन्छ? अलिक बिस्तारै बोल्न, सुन्ने गरी नभन्नु तिनीहरूले।
कसैले केही हुनेवाला छैन। बुढा र बुढी भनेको उस्तै भन्यो नि, पानी मुनि नाङ्गे भयो भने केही फरक पर्दैन।
के
पानी मुनि नाङ्गे भए फरक पर्दैन, किन पर्छ त नि?
बेइज्जती हो
यो बोल्छ
बुढाबुढी भएपछि पानी मुनि मात्रै नाङ्गे हुँदा फरक नपर्ने हो र खाटमै नाङ्गे भए पनि फरक पर्दैन नि। ए बोल्छ बोल्छ म्यासला।
लाजै नबुझे बेइज्जतीसँग परेछ म त जिन्दगी भगवान्।
जिन्दगी चल्न चलेछ पिरै पिरमा छ भन्थ्यो होइन।
कति बेइज्जती हो क्या हजुर मान्छे, लाजै छैन बोल्न।
मैले बुढीको अगाडि त बुढीको अगाडि
के बोले मेरो अगाडि खुट्टै खोल्नु त यिनीहरूले
हामी पनि छौँ यार, शरम छैन।
ए राम तिमी डाइरेक्ट नहान, गएर जाऊ, गएर त्यहाँ भाँडा हान पहिला, अनि चिया लिएर आऊ।
मान्छे छैन यत्रो। त्यही भने यार दिक्क लागिसक्यो आफू चाहिँ मरिमरेको हटेर गर्नुपर्छ काम यार, रिस उठिसक्यो मलाई।
मसँग
तिम्रो त के यार
मार्नु पर्दैन क्या, मसँग
मुस्कान फेरि लपक्कै भयो त, के भयो यसलाई फेरि?
है। यिनलाई त रोमान्सै गर्नु हामी जस्तो है,
भयो धेरै बोल्ने होइन, बोली मात्र बढी भयो।
हामी जस्तो त
मुस्कानलाई फेरि यहाँ हेर्नु, दिप्लवले चुम्मा गर्दा नि ह्यारेसमेन्ट जस्तो फिल हुन्छ, यिनीहरू बिचमा आएछ कसरी भन्नु। यहाँ हेर्नु त, दिप्लवले चुम्मा खायो,
यिनलाई त रोमान्सै गर्नु हामी जस्तो है,
भयो
गालामा चुम्मा खायो, यसलाई कति नराम्रो लाग्यो, ए उता जाऊ घिन लाग्यो। अब कोही पार्टनरले एकअर्कालाई किस खाँदाखेरि घिन लाग्छ अथवा यो फिल हुन्छ भने त्यो राम्रो माया हो, चोखो माया हो चाहिँ हामीले कसरी भन्ने?
होइन, बोली मात्र बढी भयो।
हामी जस्तो त मान्छे हेर न त्यहाँ
उता जानु।
उता नहेर क्या, यता
अहिले त हाम्रो जस्तो माया कसैको छैन भने होइन।
रोमान्स हेर न, भेलेन्टाइन गर्छु भन्छ, कहाँबाट हुन्छ साला पागल।
के बोल्या हो कौती नर न।
त्यो रामेले भने त आउनु
आम्मा प्रभु, हजुरले गर्दा उनीहरूलाई इमोसन आइसक्यो।
छैन छैन। अब यहाँ त्यस्तै रमिता देख्यो भने भएको इमोसन पनि जान्छ।
हेर्नु अब
रमिता नदेखाऊ, यसलाई किचन पठाऊ छिटो।
हाम्रो यस्तो क्या
जानु न यार, किचन जानु प्लिज यार। कस्तो मान्छे हो, यस्तो चाहिँदैन कि मलाई माया यार।
यो त अक्करो साला के भन्छ नि त्यसलाई, भेडा
कहिलेकाहीँ एक छत त पकाएर खुवाउनु मलाई, अलिकति खुसी हुनु म पनि यार अलिकति।
एक साथ मैले हिजो हिजो ओछिनमा ल्याएको होइन मैले।
कहिले पकाउनु भयो? पकाएको त मैले हो, पकाएको त मैले हो नि त, ल्याएर खुवाए मात्र हुन्छ?
हो, खाएको तिमी हो नि त,
नचाहिँदो कुरा नगर्ने।
अगाएको नि तिमी हो।
एउटा केही सिनको बाँच्नु छ नि, रिस उठेर।
के सिङको त मैले होइन, तिमी भाग्ने हो कि सिङको त?
भाँची यस्तै पाराले सिङ्गो त्यसो भएको छ।
रामजीको सिनको स्वेच्छाले बाँच्ने हो।
म मारिदिन्छु हजुरलाई, निस्किनु उठ्नु, मेरो बेडमा बस्नै दिन्न म।
आऊ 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 आऊ, मेरो बेडमा होइन, हाम्रो बेडमा भन, हाम्रो बेडमा।
जानु उता जानु, हाम्रो होइन मेरो अब भयो गएपछि जानु।
जतिखेर पनि आऊ आऊ मात्रै भन्छ।
हजुरको सुत्दै न बाथरुममा जानु, बाथरुममा जानु, जानु हजुर, उतै जानु हजुर, त्यही ठिक छ, यहाँ आउनै पर्दैन, जानु
त्यति नै हो यार, तर अब भने भने गर्छ।
आफ्नो प्यार गर्ने मान्छेलाई कहिले पनि बाथरुममा सुत, कुकुर कुत्ता अपमान गर्नु हुँदैन, नराम्रो
यहाँबाट। म त भन्छु, मसँग किन न्यु खोज्नुहुन्छ त, म त भन्छु जानु यहाँबाट।
ओ राम, ओए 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 ल भयो
नराम्रो तरिकाले बोल्नु हुँदैन। तिमी
हजुरलाई रेस्पेक्ट पचेन क्या, मैले देखेँ।
यस्तो हजुर होइन दुखी हुनुहुन्छ नि, म त्यो हुड्डी हुड्डी त्यहाँ हुड्डी खेलाउँछु, आउनुहोस्। के
जानु
ओए ओए अब त आइज आइज भन्छ। ओए के गर्नु भाइ, यिनीहरूले गर्छ यार।
मैले होइन, मैले
रामजी न्यु नखोज्ने मसँग।
रामले घरिघरि बिर्सिन्छ क्या यहाँ क्यामेरा छ, यो ब्लाइन्डेड हो भनेर, घरमै भए जसरी च्याप दिन खोज्छ, तानिदिन खोज्छ,
होइन के बुढीले
खे खे
आऊ भने
आउँदिनँ भनेको।
खेल्देऊ न त, खेल्देऊ।
देखि चाहिँ खेलाउने रे हो।
जबरजस्ती खाना पकाएर यहाँ ल्याएर खुवाउनु न नि, म केही नै गर्दिनँ, जानु।
ओए खेल्देऊ नि त, खेल्देऊ, ढिक्की चाहिँ अब हामी पनि हेर्छौँ नि।
नो, मलाई छुने होइन।
यस्तो बेकार हुँदैन कि बुढी यार, म अनलाइन अर्डर गर्छु म
पानी ल्याउ, जाऊ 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 पानी लिएर।
अनलाइन अर्डर गर्दा हुँदैन, खाना पकाएर खुवाउनु।
ओ राम, अब चिया सिया अब यस्तै हो कि चिया पनि पाउनु पर्ने, जब पानी भयो भने तपाईँहरूले ल्याइदिउ न यार।
जसरी
कमसेकम चिया नबनाए बे चिसो पानी भयो ल्याइदेऊ न यार, माया गर न यार।
माया देखिहाल्यो नि कतिको माया रहेछ भनेर।
खालि आऊ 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 मात्र गरेर हुन्छ।
खालि ओछ्यान छिर मात्रै भन्छ यो रामे पनि, माया चाहिँ गर्दैन।
ढिकी च्याउ खेल्नु भन्छ के लानेको बेला
के अरे
ढिकी च्याउ कि हुडी च्याउ के भनेर
देखेको छैन मैले, मुखले बोलेर माया हुँदैन, यस्तो फिजिकली माया
यस्तो यसलाई चाहिँ हान्न हतार भएको क्या बिचरा, कति वर्ष भयो भेजिटेरियन सेक्स गरेदेखि रियल सेक्स नगरेको, मन लाग्छ नि त, इच्छा चाहना हुन्छ नि त सबैको। जे भए नि नभई नहुने चिजमा पर्छ नि 4 नम्बरमा होइन, खाने, फुड, सेल्टर, क्लोथ, अनि त्यसपछि सेक्स। ओ my God, अनि चाहियो नि त।
हुँदैन। परेको बेलामा खोइ गरे त मलाई पनि सन्चो छैन नि,
होइन यस्तो कि मलाई थाहा छ होइन, फिजिकल भनेको
केही गर्दैन यसले, परेको बेला केही पनि गर्दैन।
केही गर्न सक्दैन मान्छे, म त भयो
यस्तो के फिजिकल भनेको होइन क्षणिक समय मात्र हो क्या।
थाहा रहेछ त।
आत्माबाट होइन, आत्माले भिजेर
अनि त्यो बोलीले मलाई केही फरक पर्दैन, हजुरको बोलीले केही पनि असर परेको छैन यहाँनिर।
यसले जित्न सक्दैन, लास्टमा साइरी हानिदिन्छ।
अनि जे पाइ त्यो सायरी हानिदिन्छ,
त्यही हो, केही गर्न
आत्माबाट भिजेको माया
मेरो आन्द्रा नि तिमी, मेरो भुँडी पनि तिमी, मुटु र कलेजो मात्रै होइन बेबी भनिदिन्छ, सिद्धाइदिन्छ।
नसकेपछि के गर्छ।
सायरी पनि फेरि कुन चाहिँ गतिलो हुन्छ र।
आत्मामा होइन प्रवेश भएको माया होइन अजर अमर हुन्छ क्या।
ऊ
हजुरको यस्तो डाइलग मेरो यहाँ माथिपट्टि जान्छु क्या, मलाई केही असरै पर्दैन त्यस्तो, छोडिदिनु।
हामी यहाँ कति दिन बस्नुपर्ने है?
I don't know, थाहा छैन मलाई त।
अभिनय पनि
म पनि जान्छु यो कनेक्सन, ब्लुटुथ कनेक्सनले गर्दाखेरि।
आता माथि सड्किसक्यो।
कस्तो तिमी कुरै बुझ्दैनौ यार।
दिमागै खराब भइसक्यो मेरो, मान्छेले कहिले केही गर्दैन, मैले बुझिसकेँ यस्तो बेहोरा छ, लास्टै दुःख पाउने होला छु।
कि मैले आफ्नो बुढीलाई पनि आफ्नो गर्लफ्रेन्डलाई पनि दिनमा 24 घन्टामा अनि 48 चोटि खुट्टा धुनु पर्ने मैले तिमीले पाउनलाई पाइसकेको थिएँ यार।
यसले 20 सेकेन्डपछि होइन, यसले फेरि
उता पकाएर बोक्ने कुरा नसुन्ने तिमी होइन, यता कुरा सुन कि यता कुरा सुन
आऊ आऊ भन्छ।
के भनेको उनीहरूलाई चाहिँ के भने?
क्या। तिमीलाई चाहिएको छैन भन,
के भनेको छैन हामीले त्यसै यार।
मलाई चाहिएको भनेको खाना हो, पकाएर खुवाउनु, भोक लाग्यो।
फिल्ममा आइसक्यो फेरि यसले।
खाना भन्दा मेरो थुक खाऊ पहिला आऊ।
ल फेरि किसमा गयो, आऊ आऊ भन्छ।
कहिले मुख खुवाउने कहिले थुक।
भन्न त भन्थेँ नि तिमीलाई मैले, अब 20 सेकेन्डमा आऊ आऊ भन्छ भनेर नभन्दै आऊ आऊ मेरो थुक खाऊ रे। थुक खाऊ भन्नुको मतलब टङ किस भन्न खोज्यो होला, बिचरा आउँदैन नि त यो सायरीलाई। यस्तो यस्तो फिल गराएपछि त केटीलाई हेरेसमेन्ट फिल हुन्छ नि, के को किस गर्न फिल गर्नु? किस गर्नलाई त केटीलाई पनि फिलिङ्स आउनु पऱ्यो, फिलिङ्स आउन भाइब्स मिल्नु पऱ्यो। रामे जतिखेर नि ओछ्यान मात्रै छिराउन खोज्दो रहेछ। पहिला त कम्प्याटेबल राउन्डमा आमा बाउ भेटाउन लान्थे, यताउता गर्थे कन्टेस्टेन्टहरूले। यो पालिका त खालि ओछ्यान छिर्ने अनि दिनभरि अँगालो मारेर बस्ने बाहेक केही गर्दैन नि त
छ्या,
लास्टै भोरी मान्छेसँग फेला परेछु यार, म आफै जान्छु पकाउनु भयो।
अति यार स्वेच्छा त यार टप मोडलले जिन्दगी झन्
अबदेखि अब त हजुरलाई पकाएर खुवाउँदिनँ, म एक्लै पकाएर खान्छु आफ्नो लागि।
यस्तो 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 आफ्नो आफ्नो बुढोको पैसा चल्ने,
म केही गर्नेवाला छैन, जानु भयो, छोडिदिनु, छोड्न। म केही चल्दैन मेरो लागि, केही पनि चल्दैन मेरो, भयो भयो,
पैसा
बिचरा यार हारेर एक
म आफै जान्छु पकाउन। यो
बिचरा।
बरु हेर त
मान्छेले कहिले केही गरिदिँदैन, मैले
पैसा चल्ने, पैसा चल्ने, यसले भन्न खोजेको पैसा चल्ने, यताउता चल्ने अनि चुम्मा चाहिँ नचल्ने भन्न रिस पोख्न खोजेको थियो, तर भन्नै दिनँ त्यसो यसले।
यस्तो साला पागल छ मा, अझै पनि उठेको छैन।
मलाई लास्टै रिस उठ्यो।
बोला चाहिँ उसलाई के भन्दै हुनुहुन्छ रामजी
छैन उठ्ने माया छैन, मैले देखिसकेँ, भयो,
के भन्नु
भन्नु त, कडा आउनुलाई कडा डायलग
सुन्नु नै छैन। हजुरको डाइलग मान्छेले पेट भर्दैन त।
कडा आउनु लाग्थ्यो,
यस्ता मान्छे राम्रो मान्छे पाउन त तिमीलाई 7 जुनी 5
बा भयो,
ऊ भन्यो आऊ
फेरि आऊ भन्यो,
देखेँ मैले हजुरको माया।
आऊ आऊ भन्छ
मेरो कान्छी मेरो नानी आउन यार।
ऊ फेरि आउन, कस्तो सिक भएको यो।
आउँदैन म, जानु पऱ्यो किचनमा जानु त, म कति खुसी
स्वेच्छा
विप्लव र मुस्कान यही रुममा हुँदा नि सिक हुन्छ के, भएन नि भने के गर्ला?
हुन्छु।
रामजी र मेरो बिचमा त्यस्तो धेरै कन्भर्सेसन भएको छैन। साँच्चीकै भन्नुपर्दा उहाँ र मेरो त्यस्तो डिप कन्भर्सेसन भएकै छैन। कति कुरा अब उहाँको बारेमा मलाई थाहा छैन, कति कुरा मेरो बारेमा उहाँलाई थाहा छैन। मलाई लाग्छ उहाँ सायद अलि लजाउनुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ। अब बा मुस्कान र दिप्लव त्यही भएकोले गर्दाखेरि हो कि यत्रो कम्प्याटेबल राउन्डमा आइसक्यौँ हामी, त्यही पनि हाम्रो बिचमा त्यस्तो डिप कन्भर्सेसन हुनै पाएको थिएन। मलाई त्यो कुराले चाहिँ कता कता मनमा कस्तो खुल्दुली भइरहेको थियो।
यस्तो क्या, म किचनमा जान्छु कि, म हिजो पनि गएको थिएँ, अस्ति पनि गएको थिएँ, भोलि पनि जान्छु, अहिले पनि जान्छु क्या।
जानु त मासु।
तर किचन किन जानुपर्ने भन न यार, ओछ्यान त यहाँ छ त।
ओछ्यान मात्रै जाने हो त
गएर पकाएर खानु पकाउनु कि त
किचनमा नि मिल्छ नि।
केटीसँग?
म जान्छु कि त हजुर जानु, म आफूलाई मात्रै
ओए डाइनिङ
फेरि
पकाउँछु
टेबल छ
मुस्कानलाई सबै थाहा छ, किचनमा पनि मिल्छ नि त भन्दै सिन हेरेर यहाँ मजा लिँदैछ। मिल्छ मिल्छ मिल्छ, मुस्कान बेबीलाई सबै थाहा छ नि कहाँ कहाँ मिल्छ भनेर। त्यत्तिकै घुँडामा हरेक हप्ता नयाँ घाउ हुन्छ त, त्यही किचनमा गरेर हो प्यारी। डस्नामै गरिराख्यो भए त कहाँ घुँडामा घाउ हुन्थ्यो त नि। तर डस्नामा त जसले पनि गर्छ, गर्दा मजा फेरि किचनमा, भुइँमा, भित्तामा, भर्याङमा। जिन्दगी जिउनु छ भने हो त्यसरी जिएको राम्रो। घाँस खाएर त बाख्रा पनि बाँच्छ।
हाम्रो किचनमा, टेन्सन नलिऊ।
गएपछि फेरि। आज म आफूलाई मात्र पकाउँछु, हजुरलाई पकाउँदिनँ, सिधै कुरा।
यस्तो स्वार्थीको कुरा नगर कि तिमी यार।
यस्तो स्वार्थीको कुरा।
को स्वार्थी छ यार, को स्वार्थी छ?
एक कप पानी, यो मान्छे यो स्वार्थी, एक कप पानी खुवाएको छैन भन्न लाज पनि लाग्दैन।
सबले देख्छ हेर्नु, बेजत त ठुलो बेजत गर्नुभयो यिनीहरूको अगाडि।
छ्या म त यार के देख्नु पर्यो यार जिन्दगी यार।
मैले मेरो समस्या भनिसकेँ मलाई होइन, त्यो सुन्निरहेछ, दुखिरहेछ, गाह्रो भइरहेछ भनिरहेको छु त मैले।
मुस्कान हेर यार,
बहाना पनि एउटा हुन्छ नि यार, लिमिट पो हुन्छ त। कति बहाना कति बहाना यार जहिले जहिले।
यस्तो बहाना पार्छ माको,
बहाना हो, म यहाँ
घरि एकछिनमा बोलीले टारेको छ, घरि एकछिनमा सन्चो भएन।
गाह्रो भएको छ भन्छ होइन, दुखिरहेको छ भन्छ, अनि आऊ आऊ भन्छ, अनि ऊ आइदियो भनेदेखि दुख्दैन।
कस्तो गाह्रो भइरहेछ आफूलाई भने।
अनि
हो कि होइन भन त तिमीलाई।
तिमी चाहिँ लाम्रो गरेर गइदियो न, एकचोटि ढ्याम्मै गरेर उफ्रेर बस्दैन, अपरेसनै गर्नु पर्दैन त्यसपछि, पिप निस्किन्छ फुट्छ मासु।
छ्या यार दिपक, धेरै धेर नबोल।
ए लगिहाल लगिहाल, ओ दुईजना लगिहाल।
के लग के लग?
कसै यस्तो यस्तो गाह्रो चाहिन्न चाहिन्न चाहिन्न
पायो हो
कस्तो रहेछ यो।
लगिहाल।
मेरो त पनि देख।
ल फेरि यो पागल नि के गर्छ गर्छ जतिखेर नि
गुरु यहाँ कस्तो यहाँ न, वाउ यति भागे परेछ
पिटेको पिटै गर्छ बिचरा, गुरु डराउनु थालिसक्यो यसको बानी बेहोराले गर्दा।
थाहा पाउन।
तर्साइदिएर
यस्ता डर हो कि मसँग चल्न खोज्ने डर थुर थुर खाने अनि ठुलो कुरो गर्नु बस्छ।
तेज बढ्यो यार, तेज बढ्यो। किन गरेको त्यस्तो?
ओइ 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 लड्छु म।
लात्ताले हान्छ, घरि खुट्टाले हान्छ। त्यो गुरु यहाँ बसिरहेको बेला खुट्टाबाट ताने भए यो गुरुको टाउको यहाँ ठोकिन्थ्यो। बेहोरा चाहिँ फेरि छैन यसको पनि, यो नि पागल नै हो, यसको हात हाल्ने बानी पनि नराम्रो छ त, मैले पहिलेदेखि भनेकै छु नि। अलि हामीलाई क्युट लागेको किनभने यिनीहरूको त रिलेसन राम्रो छ, गुरुलाई सबै थाहा नि त यो हर्लिनले यस्तै हात हाल्ने बानी छ भनेर, त्यो भएर चाहिँ हामीलाई हेर्दा नराम्रो नलागेको हो। तर यो बानी पनि राम्रो होइन। अब जस्तो यहाँ बसिरहेको बेला खुट्टा तान्दी, साँच्चीकै लडायो भए त टाउको ठाउको फुट्न सक्थ्यो। यस्तो चिजमा जिस्किनु हुँदैन कि।
किन हानिस् त? यहीँ आइज।
केही दम नहुनेले मसँग किन न्यु खोज्नु?
दम छैन भनेको लगाइदिए। तँ नपक्रिन त्यहाँ, नपक्रिन त्यहाँ, तँ नपक्री, हात नपक्री, यस्तो दे।
फुट्छ
मेरो बल छैन,
पागल।
मेरो बल छैन भनेको त।
ओइ त ओइ त उताले जाऊ, त्यो फोहोरले हानिस् भने बोल्दिनँ नि म फेरि। मा कसम जेलले हान्नु खोज्छ यार। के म फोहोरको डस्टबिनहरू जेलले हाल्नुलाई?
गुरु मैले कुकरै भेट्ने यार, खोज्दै त
मलाई चाहिँ झ्याउ लागिसक्यो।
के त्यसलाई त सिटी लाउनु नपर्ने?
अब चाहिँ साँच्चै बोरिङ भयो है, अब चाहिँ कम्प्याटेबल राउन्ड लास्टै बोरिङ भयो। यिनीहरूले कोही कहीँ ननिस्किने, खालि हाउस राउन्ड जस्तो किचनमा जिस्केर बस्ने, रुममा जिस्केर बस्ने,
मिठो भयो मासु त। कुकरमा हालेपछि मात्र पाकेपछि काँचो, तर मलाई काँचै मनपर्छ पर्न चाहिँ। काँचो त्यो रातो मासु हुन्छ नि खसीको, मा कसम।
काँचो मासु भनेर फेरि
म यो खोज्दैन, म तँलाई
खसीको काँचो मासु मिठो हुन्छ अरे, के को काँचो मासु मिठो हुन्छ त हामीलाई पनि थाहा, त्यसले नि बुझेकी छैन, नबुझे जस्तो गरेकी मात्रै हो।
सिटी लाउनु पऱ्यो क्या। कुकर खोइ,
समाजको अगाडि राम्रो बन्नु पऱ्यो नि त।
कुकर खोइ, छिटो खोज न, कस्तो एक घन्टा लाउनुपर्छ।
कुकरमा यो
यहाँ आइज, यहीँ यस्तो गर्छु कि यस्तो यस्तो यस्तो
डल्ली
छिटो खोज्दैन म। तँलाई कति चल्न लाउँछस् के यार, वाक्क भइसक्यो तँसँग मेरो जिन्दगी रोमान्स गरेर चल्दैन है।
छोड्ने यार, दाँत रोमान्स गरौँ न यार, रोमान्सै गरेको छैन यार साँच्ची भन्यो। यहाँ आउनु, अब रोमान्सको कुरा गरौँ किचनमा।
ओइ ओइ बाउलाई चाहिँ के अवस्था त
बल्ल मोडमा आयो, गुड।
यहाँ आउनु,
के रोमान्स गर्छ कस्तो गुरुको रोमान्स आज हेरौँ न।
हेर्ने हो त
हेर हेर्न सुन्ने भनेको।
होइन, रोमान्स गर्न किचन त ठाउँ ठिकै हो, यहाँ बस्छ नि त। माथि बस्नु के हुन्छ त, जहिले पनि माथि त हो नि।
त्यहाँ बस्यो भने ठ्याक्कै मिल्छ
हर्लिन बिना मेरो जिन्दगी दिउँसै रात परे जस्तो हुन्छ।
हो।
हर्लिन मेरो साथमा भयो भने म यो संसारको सारा खुसी पाए जस्तो लाग्छ मलाई। त्यही भएर म हर्लिनसँग कहिले पनि छुटिन चाहन्न। मेरो मुटु जिन्दगी हो हर्लिन।
हेरौँला
रामजी
भन।
तिमी यार के हो, तिमी
त्यही जतिखेर नि आउन आउन मात्रै भन्छ। के भएको थियो,
के गरेको?
होइन केही भएको छैन यस्तो।
अनि त्यत्रो मलाई यार तिमीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्छौ, सुवेशाले त्यो मुखबाट अनुहारमा बाह्र बजाइरहेको थियो, उठिदिनुपर्छ नि बेला बेलामा।
अनि यस्तो गर्छु कि मलाई लास्ट गाह्रो भइरहेको थियो, अनि त्यो भएर
कस्तो त्यो त गाह्रो भएको यस्तो हो क्या, त्यसलाई नि म बुझ्छु हेर होइन, गाह्रो हुन्छ त्यसलाई, त्यस्तो हो कि त्यसलाई गाह्रो भएको भन्दैन क्या, त्यसलाई प्रेसर हाई भएको भन्छ क्या।
के गाह्रो भइरहेको थियो, कस्तो के गाह्रो भएको थियो?
त्यो ड्रमा मैले राखेको थिएँ औषधि होइन, तिमीले दिएको थियो हिजो राति होइन, दुइटा मात्र छ, एउटा कसले खायो?
गाह्रो भन्नाले हर्नी भएछ क्या रामुजीको।
तिमीले खायो राति?
मैले कहाँ खानु औषधि यार,
एउटा औषधि गायब छ।
भाइग्रा बोकेर हिँड्दो रहेछ फेरि यो। गायब त तपाईँले खायो अरे। त्यो बिहान बिहान मुडमा आइरहेको थियो नि त, सायद खाएर भन्ने सोचेछ यसले।
ग्यास्ट्रिकको हो भए त होला,
मा यो मान्छेले ग्यास्ट्रिक भने त्यही औषधि खायो
ए ग्यास्ट्रिक भनेर
ग्यास्ट्रिकको।
ठ्याक मुला।
बाहिर हानेछ जस्तो छ,
अनि त्यही अन्त किन नहोस् त समस्या,
त्यही खाएर प्रेसर हाई भएको।
त्यो कहाँ ग्यास्ट्रिक औषधि हो त नि,
तिमी पनि मान्छेहरू औषधि जता पायो त्यति राखिदिने।
त्यो अर्कै औषधि हो क्या, त्यो मान्छे उठ्ने खालको औषधि हो भने त्यही।
म
अनि किन बिहानदेखि टेन्सन भयो भन्छ, के भयो भन्छ, के भयो भन्छ।
मैले फेरि त्यहाँ औषधि त्यहीँनिर राखिरहेको थिएँ क्या होइन, बेलुका साँझ, अनि फेरि बिहान फेरि यसो खाइदिनु पऱ्यो भनेको त 4 बजीतिर। ए त्यस्तो पो हो।
कसम मैले बुझेँ, कहानी बुझेँ मैले।
तर तिमीले
अनि यस्तो हो, त्यो अर्को त्यो जुन हर्निया छ नि त्यसको चाहिँ समयमा इलाज चाहिँ गर्नुपर्छ है
होइन त्यो गर्नु पर्ला
होइन। बरु अहिले त हामी निस्किनु मिल्छ यताउति होइन, हस्पिटल जाउँ चिनेको छु होइन, एक ठाउँमा त्यहाँ कुरा गरेर होइन कन्सल्ट गरेर यो चाहिँ गर्नुपर्छ। त्यो यो त्यो यसरी यसरी बस्यो भनेदेखि त यो त के अरे यो अब कम्प्याटेबलमा आएको छ नि हामी होइन।
कम्प्याटेबल। होइन यस्तो ठिकै छ, केही छैन, त्यो त अब सोल्युसन भइहाल्छ। बरु यार के हो, केटाहरू त आउँदैन त यार, हेन्सी पनि आउँदैन, गुरु पनि आउँदैन, के हो यार त्यो कोठा त बहुत हल्ला छ त, यहाँ ऊ यहाँ ऊ आ ऊ अ अ त्यहाँ
कहाँ
हो कहाँ
त्यो हामी
गुरुको
कहाँ आऊ हुँदैछ?
सुत्ने क्या, हामी सुत्ने उमा क्या, पहिलाको रुममा क्या,
कस्तो आवाज आउँछ अरे?
होइन हेन्सी र श्रुति त अनि हस्पिटल गएका होइनन् र आऊ गर्दैछन् र
खै या ऊ आ ऊ होइन टाइपको आ आ इ इ ऊ टाइपको आउँछ क्या।
भ्या मुला।
हल्ला कसम भनेको यार दिउँसो पनि आउँछ।
ए त्यो होइन, त्यसले त्यो हलीले होइन त्यसलाई हुन्छ नि घाँटीमा त्यो सिक्री बाँधेर लङ लङ सिस्नुको झारले हानेको चाहिँ हो क्या, त्यो लात्तै लात्तैले हानेको हो त्यो।
आ ऊ गरिरहन्छ नि त हर्लिन। हर्लिन त आऊ त्यत्तिकै गरेर हुन्छ।
आएको होइन, ऐया उया चाहिँ आएको होला त्यो।
ए ऐया उया ऐया ऐया चाहिँ होला ठिक।
कहाँ ऐया आउँछ त्यसको भने त्यो हलीले लात्तै लात्तैले दिएको हो त्यसलाई।
जे पायो त्यही।
होइन म हर्लीले त भनिसकेको छु मैले होइन, अस्ति भनिसकेको थिएँ, तर गुरु चाहिँ चोटै खान गएको जस्तो लाग्यो मलाई त, चोट खान क्या म।
के गर्नु अब, चोर त अब खान्छ नि, चोर त अब खाँदैन, हरकत त्यस्तो भयो चोर खाँदैन।
मायामा परेपछि चोट खाइहाल्छ नि अलिअलि।
तर हेर माया पाउनु पर्ने, माया गर्नुपर्ने, म त सबैको जोडी होस् भन्न चाहन्छु क्या होइन।
हेर सबैको जोडियो भन्न चाहन्छौ ठिक छ होइन, त्यो गुड फर you, राम्रो कुरा हो त्यो भनेको होइन। तर यो त्यो चक्करमा चाहिँ आफ्नै जोडी पहिला जाओस् जस्तो चाहिँ नहोस् क्या, मैले भन्नु खोजेँ त्यति मात्रै हो।
यस्तो क्या
बिरामी मान्छे अलिकति उसले ए बाबा के भयो त होइन, आफ्नै त हो नि, अहिले गर्लफ्रेन्ड होला भोलि बुढी हुन्छ होइन, जिन्दगी भए त ऊसँगै त बस्ने हो नि त होइन। एउटा जाबो उठेर उसलाई गाह्रो परेको बेलामा पानी ल्याइदियो, चिया ल्याइदियो भन्यो होइन, ठिक छ, केटी मान्छेले अलिकति नखरालो हुन्छ होइन, तर त हामी केटा मान्छेले बुझ्ने कुरा हो नि त होइन। अनि त्यो गर्नुपर्छ क्या, उठ्दै उठेन भने उठेन उठेर हुन्छ भने उठ्दै नउठेर कसरी हुन्छ जिन्दगी?
होइन कि अरू त सबै बिग्रिएको थिए होइन, बिग्रियो भन्नाले हुन्छ नि त्यो व्यवहारमा हुन्छ नि, स्वेच्छा त अलिकति गतिलो थियो क्या, अलिकति राम्रो थियो क्या, त्यो पनि उही चाला छ उही पारा छ यार पहिला
एटिट्युड के पारा देखाइरह?
ए बाबा त्यही त भन्नु, त्यो पारा होइन, यहाँ स्वेच्छामा खोट छैन क्या, कस्तो नबुझेको भने स्वेच्छाले त मैले चिनाएको छु नि स्वेच्छालाई, स्वेच्छाले त्यस्तोमा नि यस्तो कुरामा नि हेर जे पनि मेरो त बेस्टी नै हो नि त होइन, त्यसले फिल दिन्छ, हेर बब्बा फिल दिन्छ।
होइन। मुस्कानले गर्दा होइन स्वेच्छा बिग्रिसक्यो
कस्तो के फिल दिन्छ अनि कसरी थाहा भयो बेस्टीले कस्तो फिल दिन्छ भनेर?
मुस्कानले
यसलाई बेस्टी भन्दै ए होइन अरूलाई नभनौँ, फेरि आफू पनि त गतिलो छुइनँ नि, अरूलाई भन्दा आफैलाई यसरी अरूलाई अम्ला देखाउँदाखेरि एक दुई तिनवटा अम्लाले आफैलाई देखाइरह। होस् भयो, बोल्दिनँ म के यसमा।
होइन। पहिला पहिला कति काम गर्थेँ, अहिले कामै गर्दिनँ होइन।
के गर्छ
पहिला भाँडा माझ्ने यान त्यान खाना पकाउने होइन यताउति
स्वेच्छाले? अन्त सबै हामी गर्छौँ भन्दै फैला उठ्यो त नि। अनि
सबै गर्थ्यो होइन। अहिले त होइन गर्दै गर्दैन क्या, मलाई तातो पानी दिँदिनँ, चिया दिँदैन, खाना त मैले हिजो दिएको उसलाई,
केही गर्दिनँ, माया पनि
अब
त्यो बिग्रिरहेको छ।
गर्दिनँ।
यहाँका केटीहरू होइन, हामी केटाहरूले धेरै उचाल्यो क्या, धेरै उचाल्नु हुन्न केटीहरूलाई,
होइन, अब म त उचाल्दिनँ, मलाई उचाल्ने कुनै सोख पनि छैन होइन, तर त्यति मात्रै कुरा हो।
हो
अब तिमीहरूको चाहिँ
उचाल्न उचाल्नु त उचाल्ने होइन, कति उचाल्ने क्या, आफ्नो हात पनि भाँचिन सक्छ, हात पनि गल्न सक्छ यार।
त्यो त आफूले ब्यालेन्स मिलाउने हो नि। तर अब यस्तो हेर सम्बन्ध चाहिँ होइन, हुन त अब जेसुकै गरोस् न, अब हुन त अस्ति मैले भन्न, अब त्यही मेरै मुस्कानले पनि अस्ति नै मलाई बिरामी हुँदाखेरि पानी धरी ल्याएन, अर्को उसलाई ज्योतिले पानी ल्याऊ भन्थे है, मलाई पनि त त्यो कुरा लिनु आउनुपर्ने हो नि त मनमा। तर अब के छ भन्दाखेरि अब उनीहरूभन्दा हामी यसले पनि अलिकति जेठे छौँ, हामी बुझ्नुपर्छ केटी मान्छेको मन होइन, त्यही भएर ल्याउनु त ल्याइदियो नि त, अलिकति उ गरेर पनि ल्याउनु लगाउनु त लगिदियो नि त होइन।
त्यही भएर होइन अब उचाल्ने पनि कति उचाल्ने, किन उचाल्ने, के कारणले
हर्लिनले सफा गर्दैछ, ल ठिक छ। गुरुले छोडेर गएछ किचनमा।
यस्तो हो नि त, अब यस्तो हो क्या, उचाल्ने भन्ने कुरा कस्तो भने मैले हेर यो कुरामा नि मैले उचालेको छु र त मेरो सम्बन्ध टिकिरहेछ होइन, तिमी उचाल्दैनौ, नउचालेपछि तिम्रो सम्बन्ध कसरी टिक्छ त?
कसरी उचाल्ने भन्ने कुरा हुन्छ क्या। होइन यस्तो तिम्रो
त्यही त छोरी मान्छेलाई कहिलेकाहीँ दिने ठाउँमा उचाली उचाली पनि दिनुपर्छ क्या, किनकि ढलाइ ढलाइ त जसले पनि दिन्छ। आजकल केटाहरू केटीलाई अलि नयाँ चिजहरू ट्राई गरेको मनपर्छ क्या। रामुजी कस्तो नबुझेको
सम्बन्ध पनि होइन धेरै सुधार देखिरहेको छु मैले होइन।
ए बाबा सुधार्ने बिगार्ने भन्ने कुरा त आफ्नो, तर सम्बन्ध जे चलिरहेको छ जस्तो भइरहेको छ त्यसमा त राम्रो गरिदिनु पऱ्यो नि।
होइन एक नम्बरमा गुरुले चोट खान्छ, दुई नम्बरमा तिमीले चोट खान्छौ यहाँनिर हाउस यहाँ यो हाउसभित्र।
त्यो
के चोट
भनेपछि यसलाई के लागिरह भने गुरुलाई हर्लिनले धोका दिन्छ, यो दिप्लबेलाई मुस्कानले धोका दिन्छ, अनि मेरो माया चाहिँ चोखो छ, फेरि स्वेच्छाले चाहिँ मलाई धोका दिन्न भन्ने सोचिरहेछ।
चिन्ता नगर्नुहोस् रामुजी, म भनिदिन्छु तपाईँलाई, यहाँनिर गुरुले मात्रै चोट खाँदैन, विप्लवले मात्रै चोट खाँदैन, चोट यहाँ रामुजीले पनि खान्छ। र लास्टमा गएर अन्त्यमा गएर मलाई चाहिँ लाग्छ ह्यान्सी र श्रुतिको चाहिँ अलिकति अलिकति झिनो आशा छ, नत्र बाँकी सबैले चोटै खानेवाला छन् यहाँ योपालिको सिजनमा। कोही पनि ट्रु लभ गर्न आएनन् यहाँ, सब अनुहार देखाएर भाइरल हुन मात्रै आएका हुन्।
अघि नै झ्याम कि झ्याम के अरे गाल्ले गालामा के अरे झप्पट झप्पट हानेको सैसाले हानेको विषय के आयो एकैछिनमा।
यो त मेरो पालिस गरिदिएको उसले,
चोट खान्छ, चोट त हामी खाँदैनौँ, चोट भनेको तिमीले खाएको देखिरहेको छौ बिहान बिहानै।
ए पालिस गरिदिएको क्या त बिहान बिहान, मालिस पनि होइन पालिस गरिदिएको
त्यसरी मालिस गर्छ भनेदेखि होइन तिम्रो जिन्दगी धराप रहेछ।
हुन्छ। हुँदैन भने त्यस्तो होइन, त्यस्तो होइन,
भोलि पछि तिमी जिउ दुख्यो मालिस गर्दै भन्दै साँच्चै मालिस गर्दै भने तिमीलाई थिचेरै मारिदिन्छ त्यसो भनेदेखि।
होइन त्यस्तो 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 छैन, त्यस्तो मेरो गर्लफ्रेन्ड त्यस्तो छैन होइन।
हेर्नु न, सबैलाई त्यही लाग्छ क्या, सबैलाई त्यही लाग्छ मेरो गर्लफ्रेन्ड चाहिँ त्यस्तो छैन।
मेन कुरा भनेको तिम्रो पनि काम गर्ने र मेरो पनि काम गर्ने
त्यो मान्छेले हो रहेछ त्यो आफ्नो आफ्नो जिउमा हिँडेको के हात्ती पनि नदेख्ने, अर्काको जिउमा हिँडेको मुसा पनि देख्ने कि झिङ्गा पनि देख्ने, के के भन्ने उखान थियो बिर्सिहालेँ। जे होस् भन्न खोज्या बुझ्नु भइहाल्यो तपाईँहरूले। यो रामेलाई चाहिँ लाग्छ उसको चाहिँ अब मायामा परिसकेपछि म चाहिँ सही छु, बाँकी सब यो दुनियाँ गलत भन्ने फिल हुन्छ। यो रामजीलाई मात्रै होइन, सबैलाई हुँदो रहेछ।
होइन। तिम्रो गर्लफ्रेन्डमा पनि होइन धेरै समस्या देखिरहेको छु मैले, र मेरोमा पनि देखिरहेको छु होइन।
मैले
यस्तो यस्तो त समस्या हुन्छ,
ए बाबा समस्या कोमा हुँदैन, ममा त समस्या छ, तिमीमा समस्या छ, या समस्या हुँदैन।
अनि समस्या हुन्छ आफ्नो आफ्नो
हामीले हेरेर आफ्नो समस्यालाई चिनेर आफ्नो समस्यालाई चाहिँ आफूले समाधान गर्नुतिर लाग्ने हो क्या।
होइन।
अर्काको समस्या यस्तो त्यस्तो भनेर बस्यो भनेदेखि चाहिँ होइन यो त्यो रिलेसनले कहिले पनि वर्कआउट गर्दैन, कहिले पनि त्यसले काम गर्दैन।
यस्तो के बोयफ्रेन्ड भन्दैमा होइन, होइन बोयफ्रेन्ड भन्दैमा सबथोक हुन्छ नि, एकदम तुच्छ सम्झिनु त होइन नि त होइन, तुच्छ व्यवहार गर्नु भएन क्या।
त्यो त होइन होइन, त्यो त होइन।
आइज रे खा रे जा रे आ रे,
तर तिमीले अब आफूले आफ्नो वेट चाहिँ कसरी राख्छ भन्ने कुरा हो होइन। अब तिमीले भने त तिमीले आज गरिदिएको भएदेखि केही केयर गरिदिएको भएदेखि भोलि तिम्रो पनि पालि आउँछ, उसले पनि केयर गर्छ नि यार होइन।
म नगर्ने मान्छे होइन कि नगर्ने मान्छे, गर्छु पनि होइन,
यस्तो हो क्या, तिमीले दराजमा नि होइन सेतो कलरको सेतो टी सर्ट राख्यो भनेदेखि नि होइन भोलि निकाल्ने बेला सेतै निस्किन्छ क्या।
गर्छु। के गर्ने मलाई चाहिँ समस्या छ त, मेरो दुखिरहेको छ त के गर्ने, म नगर्ने मान्छे होइन नि, म सब थोक गरिदिन्छु काम, मैले कुनै पनि
अब सबभन्दा पहिला के गर्नु पर्दैन होइन, त्यो हाइड्रोसिलको उपचार चाहिँ गरौँ पहिला, अनि अरू के गर्नु नभए त्यहाँ जहिले त्यस्तै भइदियो भने त अनि तिमी त
फेरि हाइड्रोसिल भयो भन्छ। हाइड्रोसिल भनेको त्यो गेडा फुल्ने समस्या हो क्या, त्यो उपचार गरायो भने ठिक हुन्छ, उपचार गराएन भने मान्छे मर्छ। त्यही भएर कसैको गेडा सुन्निएको छ भने प्लिज चाँडोभन्दा चाँडो उपचार गराइहाल्नुहोस्। हाइड्रोसिल भनेको त्यही समस्या हो। तर यहाँ चाहिँ जिस्काएको रामजीलाई बिचरा हाइड्रोसिल छैन, तर छ कि के थाहा,
के खाटामा मात्रै बसिरहने सकेन,
अनि त्यस्तो यता यता हुँदैन भइहाल्छ
भित्री कुरा होइन।
घरै बसे भइगयो नि खाटामा बस्ने भएदेखि।
होइन, त्यस्तो हो नि होइन। त्यो भएर यसो कुरा बुझ क्या।
हेर मैले त तिम्रो लागि भने हो होइन, त हो हुन्छ प्रेसर हाई हुन्छ होइन कहिलेकाहीँ, त्यस्तो केटा मान्छे हो होइन, हुनु पनि पर्छ होइन। तर केटी मान्छे यार आफ्नो बुढी साइडमा चाहिँ अलिकति केही भयो यस्तो कुरा त भन्न पनि लाउँछ। अब मलाई हर्निया भएको छ म उठ्दिनँ त्यस्तो भन्यो भने त केटी मान्छे तिम्रो त हिँडिदिन्छ।
अब के भयो यस्तो के, मैले त्यही पनि लास्ट स्टेसनमा भनेको क्या, सुरुमा भने नि त मलाई पनि लाज लाग्छ नि त, म पनि छोरा मान्छे नि त, मेरो पनि इज्जत छ नि त, मैले पनि त्यस्तो झ्याप झ्याप बोल्न मिल्छ र बोल्न मिल्दैन नि त, सबैजना छ त्यहाँनिर, अनि केही कुरा खोल्न मिल्छ केही कुरा खोल्न मिल्दैन, केही कुरा हुन्छ नि भन्ने कुरा एउटा लिमिट त हुन्छ नि त। अनि लास्टमा भनेको मैले अति भएर मान्दै मान्दैन, छोड्दै छोड्दैन,
कस्तो छोड्दैन, छोड्न त के छोड्यो तिमीले, उसले तिमीलाई किचन जा भन्थ्यो, तिमी चाहिँ लात्तै पछि आऊ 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 मात्र भन्छ, अनि कसरी
भन भन भन्छ क्या, भन भन भन्छ है।
अन्त आऊ कि आऊ
हुन्छ त? अनि यो त तिमीलाई साँच्चीकै आएर बस्दैको भए त तिमी त खतम हुँदैन थियो नि।
यस्तो कि त्यस्तो होइन कि, यस्तो कि आफ्नो माया गर्ने मान्छे होइन जहिले पनि क्या होइन, जहिले पनि टाढा भए पनि होइन नजिक भए जस्तो हुन्छ क्या, जहिले पनि नजिक बस्नुहोस्, आफूसँग होस् होइन, आफ्नो
हो हो सुन,
टाँसेर
साथमा रहोस् होइन।
हो ठिक कुरा भन्यौ,
राति सुत्दाखेरि पनि होइन, फोनमा बोल्दाखेरि पनि होइन सँगै सुतिरहेको छु जस्तो, सँगै कुरा गरिरहेको छु जस्तो त्यस्तो महसुस हुन्छ क्या टाढा भए पनि।
हो आफ्नो मान्छे हो, सुन न सही कुरा गर्यो, हेर तिमीले सही कुरा गर्यो, टाढा भयो भने नजिक महसुस गर्नुपर्छ होइन। तर तिमीमा के भइरहेछ थाहा छ, नजिक भएको मायालाई तिमीले कदर नगरेर तिमीले टाढा पुगाइरहेको छौ क्या, समस्या चाहिँ त्यो हो क्या साथी।
होइन यस्तो के होइन, यस्तो
अरूलाई जज गर्छ, आफ्नै बुढी चिप्लिछ कि उहाँ चुम्मा खाँदा पनि मुख बिगार्छ थाहा छैन।
तिम्रो लागि
जो पनि त्यस्तै रहेछन्, आफ्नो नदेख्ने अरूलाई चाहिँ ठुलो ठुलो अर्थ उपदेश दिने, उहाँ आफ्नो साइडमा के भइरहेछ, आफ्नो घरमा आफ्नो घर बिग्रेको थाहा छैन, अर्काको घरमा के भइरहेछ चासो दिन्छन् नि मान्छेहरूले। हो, सबै ह्युमन बिङको नेचरै रहेछ यो मान्छेहरूको, मैले बुझेँ। यसले यसको रिलेसन ठिक छैन भनिरहेछ, यसले यसको रिलेसन ठिक छैन भनिरहेछ। हुन चाहिँ फेरि दुवै सही छन्, अनि आफ्नो रिलेसन ठिक छैन भनेर आफैले बुझिरहेन क्या त्यो मान्छेले।
नराम्रो सोचेर बोले होइन नि,
यस्तो चोखो, उसको चोखो माया होइन भने उसले चोखो माया कहिले पनि गर्दैन क्या होइन।
के भने
चोखो माया गर्छ भने नि सधैँभरि गर्छ क्या, र पछि पनि गर्छ, अहिले पनि गर्छ र भोलि पनि गर्छ क्या। यस्तो ल मलाई त लास्ट गाह्रो छ होइन, म जानुपर्छ अब होइन, म जानुपर्छ, बरु सँगै गयो
के गाह्रो छ, प्रेसर आइबाह।
टोइलेटमा गएर भने चित्त बुझाउनु पर्यो नि त।
त्यो एपोइन्टमेन्ट लिएर त्यो अपरेसन चाहिँ गराइहाल है।
गर्नुपर्छ कि सँगै जानुपर्छ। अब लास्ट गाह्रो भइरहेछ।
ल।
ल के हो यहाँनिर सबै यिनीहरू त फर्केछन् त, हस्पिटलै नभई फर्केछन् त तिनीहरूले। हस्पिटल जाने भन्थ्यो त, यो के नाटक हो? गएनछन् त कि गर आए। अनि गुरु र हर्लिन पनि सुतेका छन्। ल ठिक छ गाइस, भोलि यहीँदेखि म कन्टिन्यू गर्ने नै छु। आज त मलाई बेसिकली भन्नुपर्दा झ्याउ लागिसक्यो, किनकि केही नयाँ चिज गर न हो। कम्प्याटेबल राउन्ड भनेको त केही नयाँ गर्ने मौका यही हो नि त। पहिला हाउस राउन्डमा पो निस्किनै मिल्दैन थियो, केही चिज नयाँ गर्न मिल्दैन थियो। कम्प्याटेबल राउन्ड भनेको त धेरै चिजहरू नयाँ गर्न मिल्ने राउन्ड हो नि त। यही राउन्डमा देखाउने हो कहाँ लाग्ने, के गराउने, कसरी घुमाउने, कसरी पट्याउने, फ्यामिली भेटाउने, खोइ केही छैन त नि। मलाई बेसिकली भन्नुपर्दा कम्प्याटेबल राउन्ड चाहिँ हाउस राउन्डभन्दा केही पनि डिफ्रेन्ट नलागेर झ्याउ लागिसक्यो मलाई। जस्तै धेरैजनालाई झ्याउ लागेको होला, र पनि अब हेर्नै पर्यो होइन। अनि अब अझै पनि आधी घन्टाभन्दा धेरै बाँकी छ, त्यो म एउटै पार्टमा चाहिँ हेर्न सक्दिनँ किनकि यो एक घन्टामै मलाई झ्याउ लागिसक्यो। अब अझै कसरी हेर्नु त, त्यही भएर यसलाई चाहिँ पार्ट टूमै ल्याउने छु म भन्दै आज हजुरबाट बिदा माग्न चाहन्छु। Love you all, see you in my next videos.
Mr. Nepali Pai.